नमस्ते अनि स्वागत छ कार्यक्रम नयाँ संवादमा। नयाँ एफएम 87.6 मेगाहर्जबाट हरेक दिन बिहान 9:15 बजेदेखि करिब करिब 10 बजेसम्म प्रसारण हुने यो कार्यक्रममा हामी विविध विषयमा, समसामयिक विषयमा केन्द्रित रहेर विभिन्न वक्ताहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि प्राविधिक सहकर्मी पारस छेत्रीसँगै म एकसाथ उपस्थित भइसकेको छु। सँगै आजको यो नयाँ संवाद कार्यक्रममा हामीले अखिल नेपाल युवक संघका केन्द्रीय अध्यक्ष अनिलकिशोर घिमिरेसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सँगै यो हाम्रो संवाद चाहिँ यति बेला अर्घाखाँचीमा रहेको सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज र रेडियो सन्धिखर्कबाट समेत एकसाथ प्रसारण भइरहेको कुरा मैले आम श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा आज खास गरी अखिल नेपाल युवक संघ अर्घाखाँचीले सन्धिखर्कमा मोटरसाइकल र्याली सहितको कोण सभा आयोजना गरेको छ। सो कार्यक्रममै सहभागी बन्ने गरी, त्यसलाई सम्बोधन गर्ने गरी अर्घाखाँची जिल्लाको कार्यक्रममा चाहिँ अखिल नेपाल युवक संघका केन्द्रीय अध्यक्ष अनिलकिशोर घिमिरे अर्घाखाँची आउनुभएको छ। यही सन्दर्भबाट हामीले उहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ। अनिलजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
खास गरी आज अर्घाखाँचीमा अखिल नेपाल युवक संघको आयोजनामा कोण सभा तथा मोटरसाइकल र्याली लगायतको कार्यक्रमलाई सम्बोधन गर्न अर्घाखाँची आउनुभएको छ। सँगै यो कार्यक्रम चाहिँ यहाँहरूले प्रधानमन्त्रीको कदमको विरुद्धमा सायद गर्दै हुनुहुन्छ। साँच्चै यो कदम चाहिँ केपी ओलीले गरेको कदम चाहिँ तपाईँलाई प्रतिक्रममै लाग्यो हो कि चुनावी आन्दोलन हो यो?
खास गरी अहिले हामीले राष्ट्रिय जनमोर्चा पार्टी र योसँग जोडिएका विभिन्न जनवर्गीय सङ्गठनहरूले देशव्यापी रूपमा विरोधका कार्यक्रमहरू आयोजना गरेका छौँ। खास गरी हामी अहिलेको आवश्यकता भनेको लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण हो। अहिलेको आवश्यकता भनेको हामीले ठुलो बलिदानीबाट प्राप्त गरेको संविधानको रक्षा गर्ने प्रश्न हो। तर आज संविधानलाई नै हठात ढङ्गबाट कुल्चिँदै प्रधानमन्त्री केपी ओलीले जुन प्रकारको कदम अगाडि बढाए, खास गरी जनताबाट निर्वाचित प्रतिनिधि सभालाई विघटन गर्ने सम्मको हरकत उनले गरे, हामी त्यसको विरुद्धमा यो प्रकारको कार्यक्रमहरू आयोजना गर्न बाध्य भएका हौँ।
तपाईँहरूले यो सङ्घर्षको गर्दै गर्दाखेरि यो प्रधानमन्त्रीले चाहिँ के गरेर हुन्थ्यो यस्तो आफ्नो यस्तो परिस्थितिमा?
होइन, अब लोकतान्त्रिक व्यवस्थाभित्र प्रधानमन्त्रीले संसदमा फेस गर्नुपर्छ। संसदहरूले विभिन्न मुद्दाहरू उठाउँदाखेरि एउटा लोकतान्त्रिक पद्धतिभित्र रहेर प्रधानमन्त्रीले त्यसलाई सहर्ष स्वीकार गर्नुपर्छ। संसदले के आग्रह गर्छ त्यसको उचित जवाब संसदभित्र दिनुपर्छ। तर संसदभित्र उनले जवाब दिन चाहेनन्, तर संसदलाई नै विघटन गर्ने प्रकारको दुस्साहस उनले गरे। त्यसले गर्दाखेरि यो लोकतान्त्रिक पद्धतिको विरुद्धको एउटा मान्यता हो भन्ने हामीलाई लागेको छ। उनले त्यहाँभित्र फेस गर्नु पर्थ्यो, आफ्नो पार्टीभित्रका समस्या पार्टीभित्रको पद्धति अनुसार मिलाउनु पर्थ्यो, आफ्नो पार्टीभित्रको अन्तर्विरोधलाई लगेर सिङ्गो राज्य व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गर्ने प्रकारले जुन उनले अगाडि बढे त्यो वास्तवमा नोकरशाही प्रकारको र त्यो प्रतिगमनकारी प्रकारकै कदम हो भन्ने कुरा हाम्रो बुझाइ हो।
5 वर्ष स्थिर सरकारलाई काम गर्न नदिएपछि, ठाउँ ठाउँमा खुट्टा तानेपछि बाध्यात्मक अवस्थामा यो निर्णय लिएको भन्छन् नि भन्नेहरूले।
उनले एउटा बहाना त्यसलाई बनाएका छन्। एउटा कुरा के सत्य हो भने उनको पार्टीभित्रका अन्य नेताहरूले त्यो प्रकारले उनलाई अवरोध गर्न खोजेको कुरा हामी बाहिर हेर्दाखेरि त्यो देखिन्छ पनि। विभिन्न प्रकारका पदका बार्गेनिङहरू हामी देख्यौँ, विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गर्ने कुरा हामीले त्यसको लागि आफ्ना पक्षका मान्छे भर्ती गर्नेको लागि उनले दबाब दिएका कुरा पनि हेऱ्यौँ। त्यो वास्तवमा त्यो उनको आन्तरिक कुरा हो होइन, तर उनले त्यसलाई मिलाएर लान सकिन्थ्यो। उनले त्यो मिलाएर लान चाहेनन्, तर उनले एकाएक हठात ढङ्गबाट आफ्नो विपक्षमा रहेका शक्तिहरूलाई त्यहीँबाट निमित्यान्न पार्न सकिन्छ भन्ने उद्देश्यका साथ जुन कदम चाले त्यो वास्तवमा नेपालको राजनीतिक एउटा प्रणालीभित्रको एउटा एकदम गलत प्रकारको नजिर स्थापित उनले गरेका छन्।
कतिपयले के भन्ने गरेका छन् भने प्रधानमन्त्रीको राष्ट्रवादी अडान जुन उहाँले राष्ट्रियताको पक्षमा खरो रूपमा उहाँ उत्रनुहुन्छ, यसलाई चाहिँ कमजोर पार्नको लागि, उहाँले एक्ल्याउनको लागि चाहिँ यो गतिविधि भइरहेको छ पनि भन्छन् नि।
होइन, कतिपयले त्यसलाई भन्ने गर्छन्। मुख्य कुरा के छ भने कुनै सन्दर्भमा केपी ओलीले राष्ट्रियताका मुद्दाहरूलाई अगाडि बढाउने काम गरे, राष्ट्रियताको पक्षमा आफ्ना आवाजहरू बुलन्द गर्ने गरे, हामी त्यसलाई सम्बन्धित सन्दर्भमा हामीले त्यसलाई स्वागत पनि गरेका छौँ।
तर हामीलाई के लाग्छ भने नेपालको सिङ्गो राजनीतिक प्रवृत्ति, नेताहरूको प्रवृत्ति कस्तो छ भने विदेशबाट, खास गरी विदेशी शक्ति केन्द्रहरूबाट परिचालित हुने, त्यो कुनै सन्दर्भमा केपी ओली पनि परिचालित भएका छन्। यो पछिल्लो कदम एकाएक आएको कदम पनि होइन जस्तो लाग्छ, किनकि यसभन्दा अगाडि भारतको इन्टेलिजेन्स, खास गरी त्यहाँको रको प्रमुख सामन्त कुमार गोयल एकाएक आएर बालुवाटारभित्र 3 घन्टा भेटघाट गरेका छन्। भारतीय सेना प्रमुख नेपालमा आएका छन्। यस्तै गरेर उनले नेपालको सेना हेर्ने जुन एउटा रक्षा मन्त्री छ, रक्षा मन्त्रालयलाई एकाएक फेरि आफ्नो कोल्टामा लिएका छन्। यी सबै गतिविधिहरू हेर्दाखेरि उनको एउटा योजनाका साथ यो काम भइराखेको छ। यसमा विदेशी शक्ति केन्द्रहरूको चलखेल छ। यो अहिले एकात्र राष्ट्रवादी देखिए जस्तो पनि गर्ने, जनताको मत बटुल्नको लागि, चुनावको प्रोपोगान्डाको लागि राष्ट्रियताका मुद्दा उछाले जस्तो पनि गर्ने, तर अन्ततः फेरि विदेशी शक्ति केन्द्रहरूसँग दलाली चाप्लुसी गर्ने, उनीहरूसँग आत्मसमर्पण गर्ने र नेपालको राष्ट्रिय स्वाधीनतामाथि नै प्रश्न चिन्ह खडा गर्ने प्रकारले भूमिकाहरू निर्वाह गर्ने काम यहाँको राजनीतिक नेतृत्वले पटक पटक गर्ने गरेको छ, प्रधानमन्त्रीहरूले गर्ने गरेका छन्। त्यसैको पछिल्लो सिलसिला केपी ओलीले पनि गरेका छन् भन्ने हामीलाई लाग्छ।
यो भन्दै गर्दा केपी ओलीको राष्ट्रियताप्रतिको अडान चाहिँ चुनावी प्रपोगन्डा हो भन्न सकिन्छ।
एकदम उनको विगतदेखिको क्रियाकलाप हामी हेर्दाखेरि उनले विभिन्न सन्दर्भमा महाकाली सन्धिदेखि आजसम्म आइपुग्दाखेरि विभिन्न ठाउँमा उनी चुकेका छन्। अहिले फेरि जुन एमसीसी को मुद्दा एकाएक उठिरहेको छ नि त, एमसीसी को मुद्दामा किन उनले बोल्न सक्दैनन्, किन एमसीसी पास गर्नुपर्छ भन्छन्? किन यहाँ अमेरिकन एउटा डिजाइनभित्र, साम्राज्यवादीहरूको डिजाइनभित्र नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने, नेपालको ऊर्जा, खानेपानी, जलस्रोत, सडक यी सबैलाई आफ्नो नियन्त्रणमा पार्ने प्रकारले आएको प्रोजेक्टलाई एकाएक समर्थन गर्ने र त्यसलाई अगाडि बढाउनको लागि जुन एउटा कदम उनले चालिराखेका छन्, त्यसबाट प्रष्ट हुन्छ कि उनी राष्ट्रियताप्रति जवाबदेही छैनन्।
यो भन्दै गर्दा हामी फेरि एमसीसीतर्फ प्रवेश गऱ्यौँ। यो खासमा एमसीसीमा भएका खराब बुँदाहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने तर्क पनि उठ्ने गरेको छ। तपाईँहरू चाहिँ एमसीसी खारेजकै पक्षमा हुनुहुन्छ, यसलाई संशोधन गरेर अगाडि बढ्दा के हुन्छ?
अनि यसभित्रको मुख्य उद्देश्य के हो भन्ने कुरा हाम्रो कुरा हो। यसभित्रका केही बुँदाहरूलाई सच्याएर अगाडि बढ्ने कतिपयले भनेका छन्, तर एउटा नियतका साथ आएको छ। यो एउटा नेपाललाई साम्राज्यवादीहरूको क्रीडा स्थल बनाउने एउटा योजनाका साथ यो आएको छ भने दुई चारवटा बुँदा सच्याएर मात्र यसलाई पास गर्नुपर्छ भन्नेमा हाम्रो समर्थन छैन। यस सम्पूर्ण हिसाबले यो जुन एमसीसी आएको छ यो राष्ट्रघाती प्रकारकै छ। यो नेपालको एउटा जुन एउटा आन्तरिक राष्ट्रियतामाथि यसले प्रश्न चिन्ह खडा गर्छ, विदेशी सेनाहरूलाई यहाँ परेड खेलाउनको लागि उपयुक्त वातावरण सिर्जना गर्छ र नेपालका नेपाली जनताको, नेपालको राष्ट्रको कुनै पनि जुन यसभित्र जुन अधिकार नभइसकेपछि, एमसीसी भित्र नेपालको सरकारको, नेपाली जनताको कुनै पनि प्रकारको अधिकार नभइसकेपछि त्यस्तो प्रकारको योजना यहाँ ल्याउँदाखेरि नेपालको स्वाभिमान कहाँ रहन्छ? यसबाट प्रष्ट हुन्छ। त्यसले गर्दाखेरि हामी दुई चारवटा मुद्दा सच्याएर यसलाई पास गर्नुपर्छ भन्ने पक्षमा छैन, यसलाई सम्पूर्ण हिसाबले खारेज गर्नुपर्छ भन्ने कुरा हो।
अस्ति अर्घाखाँची आउनुभएका हाम्रो ऊर्जा मन्त्री टोपा राईले के भन्नुभएको थियो भने एमसीसी लागू भएपछि मात्रै हामीले नेपालमा उत्पादित बिजुली चाहिँ बेच्न सक्छौँ, त्यसको लागि एमसीसी अनिवार्य चाहिन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। उहाँले नबुझे कि हामीले नबुझे?
होइन, उहाँहरू त विभिन्न ठाउँबाट परिचालित हुनुहुन्छ, त्यसबाट केही कमिसन पनि आएको होला, त्यस कारणले त्यसको पछि उहाँहरू लागिरहनु भएको छ। त्यस्तो काम हिजो बिहान धेरै जस्तो कर्णाली, अप्पर कर्णालीको प्रोजेक्ट अगाडि बढाउने सन्दर्भमा पनि त्यस्तै कुरा गर्नुहुन्थ्यो उहाँहरू। त्यहाँबाट पुरै अब बिजुली हजारौँ मेगावाट बिजुली नेपालमा आउँछ, नेपालले बिजुली निर्यात गर्छ, हामी पैसा कमाउँछौँ भन्नुहुन्थ्यो। आज त्यसलाई कसलाई दिनुभएको छ भन्दा एउटा कमजोर प्रकारको भारतको एउटा जीएमआर कम्पनीलाई अप्पर कर्णाली हस्तान्तरण गर्नुभएको छ। त्यहाँ अरबौँ रुपियाँको एउटा खेल त्यहाँ खेलिएको छ। भनेपछि आज एमसीसी को सन्दर्भमा पनि त्यो प्रकारले उहाँहरूले कुरा उठाउनु गर्नु, त्यहाँ एमसीसी आएर नेपालमा केही गर्छ भन्ने भन्दा पनि एमसीसी मार्फतबाट हामीले केही पैसा कमाउन सक्छौँ भन्ने उद्देश्यका साथ त्यो कुरा गरिरहनु भएको छ भन्ने लाग्छ।
यो एमसीसी लागू भयो भने चाहिँ के हुन्छ अनिलजी?
एमसीसी लागू भयो भने नेपालमा विभिन्न ठाउँहरूमा ठुला ठुला बङ्करहरू निर्माण गर्छन् उनीहरू। यो खास गरी विद्युतीय प्रसारण केन्द्रहरू निर्माण गर्ने नाममा विदेशी सेनाहरू यहाँ त्यसको सुरक्षाको नाममा यहाँ भित्रिन्छन् र नेपालको खास एउटा मेन एउटा प्रसारण लाइनभित्र उनीहरूको कब्जा हुन्छ। भनेको आधा नेपाल उनीहरूले कब्जा गर्छन्। हो, त्यो किसिमबाट उनीहरू आइराखन्।
तपाईँले यो साँच्चै बुझेर भनेको कि भन्नको लागि भनेको?
हामीले सम्झ उनीहरू एमसीसी जुन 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 देशमा लागू भइराखेको छ, जुन जुन देशमा एमसीसी का के अरे कार्यक्रमहरू अगाडि बढाएका छन्, अमेरिकाले त्यो एउटा योजना बनाएको छ, उनीहरूले अन्तर्राष्ट्रिय एउटा सैनिक एउटा अखडा निर्माण गर्ने प्रकारले उनीहरू आइरहेका छन् भनेर प्रष्ट देखिएको छ। उनको आफ्नो एउटा प्लानिङभित्र एमसीसी आएको छ नेपालमा। एमसीसी के नेपाल जस्तो देशमा आफ्नै देशभित्र ठुला ठुला उद्योग धन्दा कल कारखानाहरू निर्माण गर्न सकिन्छ, के अरे यो बिजुली उत्पादन गर्न सकिन्छ, हाम्रो राष्ट्रिय एउटा उत्पादनको विकास गर्ने कुरालाई किन ध्यान दिन सकिन्न? हामी आज देख्यौँ त अस्ति एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको जुन ऊ खुल्यो सेयर आह्वान हुँदाखेरि अर्बौं रुपियाँ त्यहाँ जम्मा हुन सक्छ। नेपालीहरूले 1000, 2000, 5000 रुपियाँ जम्मा गरेर सेयरमा एउटा पैसा हालिराखेका छन् भने नेपाली जनताहरूले नेपालको विकासको लागि के पैसा जम्मा गर्न सक्दैनन्? त्यसको मेकानिजम के राज्यले गर्न सक्दैन? त्यही 50 अर्ब रुपियाँ विदेशीले दिन्छन् भनेर त्यसलाई ढुकेर बस्नुपर्छ नेपालमा? नेपालमा त पर्दैन नि त। नेपालले 50 अर्ब रुपियाँ नेपाली जनताले उठाउन सक्छन् र नेपालमा दशौं हजार मेगावाट बिजुली उत्पादन हामीले गर्न सक्छौँ, नेपालभित्र प्रसारण लाइनको निर्माण गर्न सक्छौँ। किन विदेशीहरूको एउटा चाहिँ हामीले समर्थन गर्नु पर्यो र? हैन, उनीहरूले नेपालीहरूले गराउँदाखेरि त्यसबाट केही लुट्न पाइँदैन। विदेशीहरूसँग अलिकति सम्झौता गर्ने हो भने, विदेशीका इन्ट्रेस्टहरूलाई पुरा गर्ने प्रकारले आउने हो भने आफूले पनि केही कमिसन कुम्ल्याउन पाइन्छ भन्ने आधारले त्यो काम उनीहरूले गरिरहेका छन्। र नेपाल खास गरी नेपालको राष्ट्रिय जुन एउटा सार्वभौम सत्ता हो, नेपालको स्वाभिमान हो, उनले त्यसमा कुनै पनि चिन्ता छैन। नेपालको राष्ट्रियताप्रति उनको कुनै पनि चिन्ता छैन। उनले कसरी हुन्छ पुस्तौँ पुस्तालाई पैसा जम्मा गर्नको लागि उनले त्यो काम गरिरहेका छन्।
तपाईँले यति धेरै कुरा बुझ्दा बुझ्दै तपाईँ राष्ट्रिय जनमोर्चासँग सम्बन्धित अखिल नेपाल युवक सङ्घको नेतृत्वमा हुनुहुन्छ, यति बुझ्दा बुझ्दै पनि यो एमसिसीको खारेजीको विरोधमा खुलो रूपमा किन उत्रिन नसकेको देशभर?
होइन, हामीले हाम्रो आफ्नो सङ्गठनको हैसियत अनुसार हामीले देशव्यापी रूपमा यसको विरुद्धमा कार्यक्रम गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ। अहिले अब विभिन्न खास गरी बौद्धिक समूहहरूको बिचमा हामीले छलफल अगाडि बढाएका छौँ र सरकारलाई यसको विरुद्धमा यो निर्णयलाई सच्याउनको लागि खबरदारी गरेका छौँ। हामी संसदभित्र पनि हाम्रो पार्टीको सांसदले कुरा उठाउनु भएको छ र बाहिर पनि हामीले सडकमा यो कुरा मुद्दा उठाएका छौँ।
सरस्वती हेर्नु भएको छ, पछिल्ला गतिविधि निहाल्नु पनि भएको छ, के छ एमसिसी लागू हुने देख्नुहुन्छ तपाईँले देशमा? कस्तो अवस्था कस्तो छ?
यिनीहरूले त्यो प्रयत्न गरेका छन्, तर एमसीसी लागू हुनु हुँदैन भन्ने कुरा हाम्रो कुरा हो र जनदबाब त्यही किसिमको अगाडि बढेको छ। जनताबाट दबाब सिर्जना भएको कारणले उनले संसदबाट पास गर्न सकिराखेका पनि छैनन्। अब कोही कोही कुनाबाट यिनीहरूले यस्तै अध्यादेश मार्फत अब यही संसद नभएको मौका पारेर यिनले त्यो किसिमको एउटा निर्णय गर्न पनि सक्छन्। त्यो भयो भने वास्तवमा एउटा नेपाली जनतामाथि ठुलो गद्दारी हुनेछ, धोका हुनेछ।
भनेको यसलाई संशोधन गरेर होइन, छुनै हुन्न भन्ने भएको छ। यो गरियो भने
एमसीसी पास गर्ने हुँदैन, गरियो भने देशको राष्ट्रियता कमजोर हुन्छ।
श्रोताहरू, हामी यति बेला नयाँ संवादमा छौँ। नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीले उत्पादन गर्ने यो कार्यक्रम यति बेला तपाईँ रेडियो अर्घाखाँची 105.8 मेगाहर्ज र रेडियो सन्देशका मार्फत पनि एकसाथ सुनिरहनु भएको छ। र आजको कार्यक्रममा हामीले अखिल नेपाल युवक सङ्घका केन्द्रीय अध्यक्ष अनिलकिशोर घिमिरेलाई आमन्त्रण गरेका छौँ। अनिलजी, जस्तो कस्तो भन्छन् भने तपाईँहरू राष्ट्रिय जनमोर्चालाई पनि यसले राष्ट्रियताको खोक्रो नारा दिएर राष्ट्रियताको आडमा चाहिँ पार्टी संगठन चलाइरहेछ, यसको कामै छैन, विरोध गर्ने मात्रै काम हो भन्ने खालको टिप्पणीहरू गर्छन्। तपाईँ विरोधी गर्न चाहनु पार्टी?
हामीले के गरिरहेका छौँ भन्ने कुरा जनताले हेरिराखेका छन् कि हामी कहिले पनि कुनै लोभ, लालच, स्वार्थ, भ्रष्टाचार त्यस्ता कुनै पनि ठाउँमा हाम्रा नेतृत्व फसिराखेका छैनन्। संसदमा हाम्रो पार्टीका नेतृत्व सरकारमा समेत सहभागी हुँदाखेरि पनि कहीँ कतै कुनै ठाउँमा जनतामाथि घात हुने प्रकारले, गद्दारी हुने प्रकारले हामी कहिले पनि गलत निर्णयमा हामीले हस्ताक्षर गरेका छैनौँ। त्यसले गर्दाखेरि इमान्दारीपूर्वक जनताको पक्षमा, राष्ट्रियताको पक्षमा हामीले आवाज उठाइराखेका छौँ भने कतिपय मान्छेहरूले हाम्रो विषयमा, हाम्रा विरुद्धमा कुरा गर्ने कुरालाई हामीले महत्त्व दिँदैनौँ।
कतिपय अवस्थामा चाहिँ आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ पार्टी नेतृत्वले सांसद मन्त्री बनाउनका लागि विभिन्न पक्षसँग लबिङ गरेको भन्ने खालले पनि सुनिन्छ।
त्यस्तो हो त कतिपय पार्टीले एउटा के निर्णय गर्छ भने पार्टीको दुईटा प्रकारका कार्यनीति, एउटा कार्यनीति हुन्छ र रणनीति हुन्छ। कार्यनीतिक रूपमा हामीले कतिपय सन्दर्भमा कतिपय समूहहरूसँग, खास गरी मित्र शक्तिहरूसँग एउटा हामीले चुनावी सन्दर्भमा मिल्ने नीति पनि हामीले अवलम्बन गरेका हुन्छौँ। त्यही एउटा नीति अन्तर्गत रहेर नै हामीले कतिपय पक्षसँग एकता तालमेल गरेर चुनावमा हामी सहभागी भएका हुन्छौँ। तर कुनै व्यक्तिका स्वार्थका लागि, व्यक्तिका परिवारका लागि निर्णय गरिएको भन्ने कुरामा कुनै सत्यता छैन,
यो चाहिँ नभएको कुरा हो।
निराधार कुरा हुन्। यो जस्तो कुनै पार्टीको नेतृत्वको परिवार पार्टीमै सक्रिय भएको छ भने त त्यसलाई स्वाभाविक रूपमा टिकट पाउन सक्छ, स्वाभाविक रूपमा पार्टीको उच्च स्तरमा पुग्न सक्छ नि त। उस क्षमतै नभएका मान्छेहरूलाई उसले लान खोज्यो भने त्यो गलत हो। तर हाम्रो पार्टीभित्र त्यस्तो प्रकारको समस्या छैन।
तपाईँहरूलाई के आरोप लाग्ने गरेको छ भने तपाईँहरूकोमा आन्तरिक लोकतन्त्र छैन, एक खालको तानाशाही प्रवृत्ति पार्टीभित्र छ। हरेक ठाउँमा चाहिँ नियुक्ति गर्दा, नेतृत्व चयन गर्दाखेरि पार्टीको डिक्टेटरसिप लागू हुन्छ होइन। पार्टीले एक खालको हरेक मान्छेलाई चाहिँ काबुमा राखेर यसलाई आन्तरिक लोकतन्त्रलाई ध्वस्त पारेको छ जनमोर्चाले भन्छ नि।
यसो छ, हामी एउटा लेनिनवादी सङ्गठनात्मक पद्धति अन्तर्गत रहेको पार्टी हो। पार्टीको आफ्नो एउटा सिस्टम हुन्छ, विधान हुन्छ। त्यो विधान अन्तर्गत रहेर हामीले पार्टीका विभिन्न निर्णयहरू गरेका हुन्छौँ। त्यसभित्र एउटा खुलम खुला छलफल, पार्टीभित्र खुलम खुला छलफल हुन्छ, त्यो जनवादी अभ्यास हुन्छ र केन्द्रीयता सँगसँगै हुन्छ। कि एउटा केन्द्रीयताप्रति पनि हामी जवाबदेही हुन्छौँ। त्यहाँको पार्टीको आवश्यकता अनुसार, मोर्चाहरूको आवश्यकता अनुसार पार्टीले विभिन्न ढङ्गबाट निर्णय गरेको हुन्छ, त्यसलाई हामीले लागू गर्ने प्रयत्न गर्छौँ। यो खास गरी पद्धतिभित्रै पद्धति सङ्गत छ। यो जस्तो हामीले देखिराखेका छौँ त, पुरै अब खास गरी नेकपा, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू हामी देखिरहेका छौँ, पुरै छाडा प्रकारका छन्। के अरे चोक चोकमा पुरै अब नाना थरीका आफ्नै पार्टीभित्र नाना थरीका गाली गलोच गर्दै हिँडेका हुन्छन्, पार्टी विरोधी गतिविधि गर्दै हिँडेका हुन्छन्। उनलाई कुनै अनुशासन लाग्दैन, सङ्गठनका पद्धति उनलाई चाहिँदैन, होइन। त्यस्तो प्रकारको अराजनैतिक अराजक प्रकारको एउटा पार्टी हामीले बनाउँदैनौँ। हामी एउटा पार्टीभित्र एउटा ठोस प्रकारको नीति हुन्छ, सिद्धान्त हुन्छ, एउटा कार्यनीति हुन्छ, त्यसलाई हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढाउने सन्दर्भमा कतिपय निर्णयहरू, गम्भीर प्रकारका निर्णय पनि त्यहाँभित्र गर्नुपर्ने हुन्छ। त्यसलाई कतिपयले नोकरशाही प्रकारका भन्छन्, कतिपयले अब लोयल प्रकारका भन्छन्, त्यो भन्नेहरूको कुरा हो। तर हाम्रो आन्तरिक एउटा सिस्टम अनुसार नै पार्टी अगाडि बढेको हुन्छ।
यो पार्टीभित्र खुलमखुला छलफल गर्छौँ भन्दै गर्दाखेरि पार्टीको नेतृत्व जुन मोहन विक्रम सिंहले यहाँको लामो समयदेखि नेतृत्व गर्नुभएको छ, उहाँको विषयमा बोल्नै पाइन्न अरे बाहिर त्यस्तो भन्छन्। उहाँको विरोधमा चाहिँ
यसो छ, हामीले पार्टीभित्रको गोपनीयता हामी बाहिर प्रकट गर्दैनौँ। पार्टीभित्र गोपनीयता हुन्छ, पार्टीभित्र गम्भीर प्रकारको छलफल भएका हुन्छन्। त्यसलाई एउटा निचोडको रूपमा हामीले पार्टीले एउटा नीति निर्धारण गर्छ र त्यो हामीले बाहिर लैजान्छौँ। अनि त्यहाँभित्रको छलफलहरू के अरे छताछुल्ल ढङ्गबाट भित्रका छलफलहरू हामीले भित्र के के गर्यौँ, के के मुद्दा उठायौँ, मोहन विक्रम सिंहको बारेमा कुरा उठायौँ कि चित्रबहादुरको विषयमा कुरा उठायौँ कि या कुनै एउटा व्यक्तिको बारेमा कुरा उठायौँ कि, सबै कुरा भित्र सीमित हुन्छन् के। हामी त्यो कुरा बाहिर नलाने भएको कारणले, पार्टीभित्रको गोपनीयताको कारणले, पद्धतिको कारणले गर्दाखेरि मान्छेले थाहा पाएका हुँदैनन् र बाहिर देख्दाखेरि त्यस्तो प्रकारको देखिने गर्छ।
मोहन विक्रमको विषयमा, उहाँको विषयमा बोल्यो कि कारवाही परिन्छ भन्ने खालको छ नि त।
त्यस्तो छैन, त्यो त त्यसमा कुनै सत्यता छैन।
अनि यति बेला चाहिँ तपाईँ नयाँ एफएम 87.6 मेगाहर्ज मार्फत अर्घाँची आसपासमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, सँगै अनलाइन मार्फत संसारभरि पनि हामी प्रसारित छौँ। पछिल्लो घटनाक्रमहरूलाई जुन पछिल्लो पटक सरकारले गरेका कदमहरू छन्, यसमा पार्टीको खास लाइन चाहिँ के हो?
हामीले अहिले जुन प्रतिनिधि सभा छ, जनताबाट निर्वाचित प्रतिनिधि सभा, त्यो 5 वर्षको लागि जनताले निर्वाचित गरेका हुन्। हामीले एउटा स्वाभाविक रूपमा जनताले 5 वर्षको लागि थायी सरकार बनाउनु पर्छ भन्ने उद्देश्यका साथ, किनकि अहिलेसम्म अस्थिर प्रकारका अस्थायी प्रकारका सरकारहरू हुँदै गर्दाखेरि पटक पटक एउटा जनताले चाहेका कामहरू अगाडि बढ्न सकेनन्, विकासका कामहरू अगाडि बढ्न सकेनन्, समृद्धिको यात्रा अगाडि बढ्न सकेन। त्यसै कारणले थायी प्रकारको सरकार भयो भने 5 वर्षभित्र एउटा केही प्रकारका केही विकासका सम्भावनाहरू अगाडि बढ्न सक्छन्, विकासको ढोका खुल्न सक्छ भनेर जनताले निर्वाचित गराएर पठाएको प्रतिनिधि सभा हो। तर एकाएक बीचमै यसैलाई पनि अलपत्र पार्ने प्रकारले जुन प्रकारले एउटा घटना घटाइयो, जुन प्रकारले आन्तरिक एउटा खिचातानीको कारणले कुनै एउटा व्यक्तिको सनकका कारणले, खास गरी प्रधानमन्त्रीलाई लाग्यो भनेर सिङ्गो प्रतिनिधि सभा सिङ्गो देशलाई बन्धकमा राख्न पाइन्छ भने यो देशलाई एउटा लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेका छौँ हामीले। एउटा राजा सामन्ती प्रकारको संरचनालाई ध्वस्त पारेर एउटा गणतन्त्रमूलक एउटा व्यवस्था स्थापना गरेका छौँ भने फेरि पनि एउटा त्यही एउटा तानाशाही प्रकारले एउटा व्यक्तिको सनकका आधारले देशमा शासन गर्न पाइन्छ भनेको त्यो कोही पनि हुँदैन यस्तो प्रकारको। त्यसले गर्दा हामीले यस्तो प्रकारको जुन एउटा केपी ओलीको सनक, एउटा व्यक्तिगत महत्वाकांक्षा, आफ्ना गुटगत स्वार्थ, त्यसलाई आधार बनाएर सिङ्गो जनतामाथि एउटा धोका दिने काम भएको छ। आज कोभिडको यत्रो समस्या छ, हामीले खोप ल्याउन सकिरहेका छैनौँ, खोप किन्नलाई पैसा छैन भनेर पैसा माग्नको लागि हार गुहार गरिएको छ। 2-4 अर्ब 20-50 अर्ब रुपियाँ जम्मा गर्न सकिएको छैन। तर एउटा निर्वाचनमा सांसदहरूले गर्ने खर्च र सरकारले गर्ने खर्च हेर्दाखेरि खरबौँ रुपियाँ खर्च हुन्छ। तर खरबौँ रुपियाँ कहाँबाट आउँछ? अहिले पनि हामी देखिरहेका छौँ, पुलिसले 12 अर्ब मागेको छ, कर्मचारीहरूले अरबौँ मागेका छन्, के अरे सेनाले त्यति पैसा मागेको छ, निर्वाचन आयोगले अब 8 अर्ब पैसा चाहियो भनेको छ। यसो गर्दाखेरि पचासौँ अर्ब रुपियाँ त्यहाँ खर्च गर्ने काम सुरु भइसकेको छ निर्वाचन भनेपछि।
होइन भने
अब यस्तो बेलामा देशमा एउटा प्रकारको स्वास्थ्यको महामारी संसारभरि फैलिएको बेलामा, आज युवाहरू बेरोजगार भइरहेको बेलामा, यही कोभिडको कारणले लाखौं युवाहरू फेरि बेरोजगारी भइराखेको बेलामा तिनीहरूलाई व्यवस्थापन गर्ने कुरा, औषधि उपचारको व्यवस्था गर्ने कुरा, खोप किन्ने कुरालाई ध्यान दिने बेलामा फेरि अब देश निर्वाचनतर्फ गयो भने के हुन्छ स्थिति? अब जनताले के को लागि भोट दिने, के एजेन्डाका साथ अब उनीहरूले भोट माग्न आउने? फेरि एजेन्डा उनी हुन्, नेता यिनी हुन्, फेरि प्रवृत्ति यही हो भने नयाँ शक्ति आउनु त होइन। फेरि झन् अस्थिर प्रकारको सत्ता, फेरि अब नेकपा फुट्दा बित्तिकै फेरि दुई तिहाईको सरकार त बन्न सक्दैन, त्यसो गर्दा फेरि अस्थिर प्रकारको सरकार आउने हो। अब यस्तो झन् नेपाली जनतामा दसौँ वर्षसम्म, यस 20औं वर्षसम्म यस्तै अस्थिरताको जालोमा जुन एउटा रुमलिराख्ने प्रकारले जुन खेलहरू खेलिराखेका छन्, यो कुरा गलत छ। यो केपी ओलीले यसलाई तत्काल सच्याउनुपर्छ। फेरि केपी ओलीले यस्तो गरेका छन् भनेर अर्को समूह, खास गरी नेकपा भित्रको माधव नेपाल प्रचण्डको समूह एकदमै एउटा राम्रो छ, जनपक्षीय छ, हामीले त्यसलाई भन्न खोजेका होइनौँ। उनीहरूका पनि जुन एउटा प्रवृत्तिहरू छन्, आफ्ना भागहरू पाउँदा बित्तिकै सबै कुरा ठिक हुने, आफ्ना स्वार्थ मिल्दा बित्तिकै सबै कुरा ठिक हुने, आफ्नो भाग नपाउँदा फेरि आफ्नो त्यहाँ लुट्ने जुन एउटा योजनामा उनी त्यहाँ सामेल हुन नपाउँदाखेरि पैसा उठाउने कुरा जुन गरेका छन्, त्यो उनीहरूको पनि एउटा जनविरोधी एउटा गतिविधि हो। आफ्ना व्यक्तिगत महत्वाकांक्षाका साथ उठाएका एजेन्डाहरू हुन्, त्यसले त्यसमा पनि हामी त्यसको पनि विरोध गर्छौँ।
अवसर पाएसम्म सत्ता र शक्ति त यहाँहरूको पनि प्राथमिकतामा पर्ने गरेको छ। संहिताको विरोध गर्दै गर्दा यही सरकारमै पटक पटक सहभागी बन्नलाई प्रयास गरेको एकपटक त सायद मलाई लाग्छ
सरकारमा सहभागी हुने कुरा, सत्तामा सहभागी हुने कुरा र त्यहाँभित्र लुट मचाउने कुरा फरक कुरा हो। हामीले त्यहाँभित्र जाँदाखेरि हामी स्वार्थको लागि सत्तामा हामी गएका थिएनौँ नि त। त्यहाँ गइसकेपछि पनि जनताको पक्षमा काम गर्न सकियो भने या जनविरोधी गतिविधिहरूलाई हामीले त्यहाँ खबरदारी गर्न सकिन्छ कि भनेर हामी त्यहाँ गएका हौँ। त्यहाँ बस्दाखेरि त हामी गऱ्यौँ नि त। त्यहाँ बस्दाखेरि हामी सहकारी विकास मन्त्री हाम्रो नेता हुँदाखेरि सहकारी भित्र भएका विभिन्न गलत जुन एउटा विकृतिहरू छन् त्यसलाई अन्त्य गर्नको लागि हामी कोसिस गऱ्यौँ नि त। तर उनीहरूले दिएनन्, किन त्यहाँ पुरै त्यस्ता प्रकारका एउटा स्वार्थहरू त्यहाँ जोडिएका थिए उनीहरू अरू पार्टीहरूका। त्यसले गर्दाखेरि हामी त्यसलाई अगाडि बढाउन सकेनौँ।
त्यस बेला चाहिँ परिस्थिति त्यस्तो खालको भएन। तपाईँहरूले चाहिँ लुट्नको लागि भ्रष्टाचार गर्नको लागि पनि ठाउँ नपाएर ठाउँ पाएपछि गर्छ जनमोर्चाले पनि भन्ने खालको।
हामीले कहिले पनि त्यस्तो गरेका छैनौँ। या जिल्लादेखि केन्द्रसम्मका निर्वाचित प्रतिनिधिहरू हामीलाई तपाईँहरूले देख्नु अहिले पनि देख्नुहुन्छ होइन, सांसदहरू हामीले तपाईँहरूले देख्नुहुन्छ, संसद विकास कोषका पैसाहरू कहाँ कहाँ परिचालन हामी कसरी गरेका छौँ होइन, कसरी जनतालाई त्यो पैसा बाँडेका छौँ। स्थानीय तहमा हाम्रा वडा अध्यक्षहरू गाउँपालिका नगरपालिकामा जितेका ठाउँहरूमा हाम्रा गतिविधिहरू तपाईँहरूले निहालिरहनुहुन्छ। कहीँ कतै कुनै ठाउँमा एउटा कमिसनको खेलमा कहीँ एउटा एक ठाउँ फसेको तपाईँहरूले देख्नुहुन्न, कहीँ मुद्दा उठेको तपाईँहरूले देख्नुहुन्न। र हाम्रा नेताहरू सामाजिक कार्यकर्ताहरूले त्यस्तो प्रकारले भ्रष्टीकरणतर्फ कोही लागेको तपाईँहरूले देख्नुहुन्छ भने देखाउनुहोस् प्रमाण होइन। हामी त्यस्तो प्रमाणित छ भने हामी कारवाही गर्छौँ फेरि होइन। त्यो स्वभाव हामी एउटा सिस्टमभित्र रहेर हामीले कारवाही गरेका पनि छौँ, कारवाही गर्छौँ पनि।
केही समय अगाडि अर्घाँचीमा पनि भूमिका स्थान नगरपालिकामा तपाईँहरूकोबाट निर्वाचित जनप्रतिनिधिले चाहिँ आर्थिक अनियमितता गर्न खोजेको भन्ने कुरा पनि आएको थियो।
खै त हामीले त्यसको खुला एउटा आह्वान गऱ्यौँ, कहीँ कतै प्रमाणित छ कि छैन भनेर प्रमाणित गर्दाखेरि खै कसैले कागज देखाउन सकेन। अनावश्यक रूपमा हामीलाई भूमिका स्थानमा हाम्रो शक्ति देखेर हामीलाई कमजोर बनाउनको लागि, राष्ट्रिय जनमोर्चाको शक्तिलाई कमजोर बनाउनको लागि खेलिएको षड्यन्त्रपूर्ण खेल हो त्यो। त्यस हामीले हाम्रा कुरा खबरदारी गर्दा बित्तिकै त कहाँ छ प्रमाण लिएर आऊ भन्दा बित्तिकै त कहीँ कहीँ प्रमाण जुट्न सकेर कहीँ सकेन, नभएको कुरा थियो नि त त्यो बेला त।
भनेको जनमोर्चालाई कमजोर पार्न खोजियो भन्ने।
त्यही हो नि, तिनी मुद्दा उठाएर जनमोर्चालाई कमजोर पार्न खोजिया हो।
श्रोताहरू, हामी कार्यक्रम नयाँ संवादमा छौँ। नयाँ एफएम 87.6 मेगाहर्ज सँगै अर्घाँचीमा रहेका सामुदायिक रेडियो अर्घाँची र रेडियो सन्धिखर्क मार्फत एकसाथ प्रसारण भइरहेका छौँ। हामीसँग अखिल नेपाल युवक सङ्घका केन्द्रीय अध्यक्ष अनिलकिशोर घिमिरे जोडिनु भएको छ र उहाँलाई केही प्रश्न सोध्नु छ, जिज्ञासा सोध्नु छ भने त्यहाँ यहाँहरूले चाहिँ रेडियो सुनिरहँदा 077 420 336 को माध्यम प्रयोग गरेर आउनुभयो भने उहाँसँग हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा साक्षात्कार पनि गराउनेछौँ, भलाकुसारी गर्न सक्नुहुनेछ। 077 420 336 यो नम्बर प्रयोग गर्न चाहने श्रोताहरूको लागि मैले नम्बर भने। हामी छलफल गर्न छौँ। अखिल नेपाल युवक सङ्घका केन्द्रीय अध्यक्ष अनिलकिशोर घिमिरे हामीसँग हुनुहुन्छ। उहाँ अनिलजी, तपाईँ राष्ट्रिय जनमोर्चामा रहँदै गर्दा राष्ट्रिय जनमोर्चा चाहिँ सधैँ साँघुरो हुँदै हुँदै जाने पार्टी, सानो मात्रै हुने, यो बढ्न नजान्ने पार्टी भन्छन्। तपाईँले चाहिँ कहिलेकाहीँ जनमोर्चाको राजनीति गरेकोमा गल्ती गरेको भन्ने हुन्छ कि हुँदैन?
हामीले राष्ट्रिय जनमोर्चामा खास गरी नेपाल कम्युनिस्ट पार्टी मसालमा आबद्ध हुँदै गर्दाखेरि हामीले कुनै स्वार्थ प्राप्ति गरौँला, केही त्यहाँभित्र केही भाग पाउला, केही लुट मचाउला, यो पार्टीलाई प्रयोग गरेर हामीले केही सम्पत्ति जम्मा गरौँला, हाम्रा पुस्तौँ पुस्तालाई कमाउला, ठुलो घर बनाउला भनेर यो पार्टीमा लागेको होइन। हामीले एउटा खास गरी जनताको पक्षमा इमान्दारिताका साथ काम गर्ने पार्टी भनेको राष्ट्रिय जनमोर्चा हो। राष्ट्रिय जनमोर्चाको नेतृत्व कुनै ठाउँमा त्यसरी जनताको विरुद्धमा कहिले पनि लागेको छैन। अरू पार्टीहरूको गतिविधि हामीले निहालिरहेका छौँ। त्यो पार्टीभन्दा यो पार्टी उच्च प्रकारको एउटा अनुशासन भएको, उच्च प्रकारको एउटा विचार भएको पार्टी भएको कारणले यही पार्टीमा आबद्ध भएर सामाजिक परिवर्तनका कामहरूमा हामीले योगदान गर्नुपर्छ भनेर यो पार्टीमा आबद्ध भएको हो। त्यसै कारणले पार्टी ठुलो सानोसँग हाम्रो सरोकार छैन। हामी जनताको पक्षमा हामीले के मुद्दा उठाएका छौँ भन्ने कुरा मुख्य कुरा हो। हाम्रो पार्टीले आफ्नो स्थापना कालदेखि आजसम्म जुन प्रकारका मुद्दा उठाएको छ, जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाभिमानको पक्षमा, गरिबको पक्षमा, राष्ट्रिय जनमोर्चाले, नेकपा मसालले जुन मुद्दा उठाएको छ त्यो वास्तवमै एउटा स्वागतयोग्य मुद्दाहरू छन्, वास्तवमा जनताको पक्षका मुद्दाहरू छन्। त्यसै कारणले हामीले यसमा पार्टी सानो ठुलो हामी जति छौँ त्यहीँबाट हामीले सङ्घर्ष गरेका छौँ। फेरि पार्टी ठुलो र सानो केलाई मापन गर्ने? चुनावलाई मापन गर्ने? हाम्रो चुनावको प्रणालीलाई मापन, चुनावको प्रणाली हेर्नुहोस् पहिला। चुनाव एउटा वडा अध्यक्षले पचासौँ लाख रुपियाँ चुनाव जित्नको लागि खर्च गर्छ, एउटा सांसदले 10 करोड 20 करोड चुनाव जित्नको लागि खर्च गर्छ। त्यसरी जितिएको चुनावमा त्यसरी जम्मा गरिएको सङ्ख्या र हाम्रो वैचारिक सङ्ख्यामा त आकाश पातालको फरक। हामी धेरै माथि छौँ नि। हामी अरू पार्टीभन्दा, नेकपा नेपाली कङ्ग्रेसभन्दा हामी केमा कमी छौँ? हाम्रा एजेन्डा केमा कमी छन्? ल उनीहरूको अहिलेको एजेन्डा हेर्नुहोस्, अहिलेको भाषण सुन्नुहोस् त। एउटा व्यक्तिले अर्को व्यक्तिलाई गाली गरेको छ, जनताका मुद्दा छैनन्, जनताका समस्याका मुद्दा छैनन्, युवाका मुद्दा छैनन्, गरिबका मुद्दा छैनन्, महिलाका मुद्दा छैनन्। उनका मुद्दा कहाँ छन् भन्दा संवैधानिक आयोगको प्रमुख मेरो हुनुपर्दछ, निर्वाचन आयोगको प्रमुख मेरो हुनुपर्दछ, फलानु ठाउँमा नियुक्ति मेरो हुनुपर्दछ, होइन? त्यसको लागि मुद्दाहरू उठाइरहेका छन्, आफ्नो आफ्नो व्यक्तिगत स्वार्थको लागि मुद्दा उठाएका छन् भने अनि हामी के सानो, केलाई मापन गर्ने भन्ने कुरा। त्यसले हामीलाई कुनै पनि प्रकारको यो पार्टी सानो भयो, सङ्ख्यामा सानो भयो भनेर त्यस्तो हामीलाई दुःख लाग्ने कुरा केही छैन।
तपाईँ अखिल नेपाल युवक सङ्घको केन्द्रीय अध्यक्षको रूपमा नेतृत्व गरिरहँदा अरू पार्टीसँग सम्बद्ध यो युवा सङ्गठनहरूसँग पनि बसाइ हुन्छ होला, समय समय छलफल हुन्छ होला। उनीहरूको चाहिँ राज्यमा प्रत्यक्ष रूपमा प्रभाव पर्ने, पहुँच हुने, उनले चाहिँ जनतासँग चाहिँ त्यो खालको भूमिका निर्वाह गर्न सक्ने, तपाईँहरू चाहिँ त्यो आफू चाहिँ निरीह बन्नुपर्ने जस्तो कहिले हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। त्यो उनीहरूको एउटा जुन एउटा ऊ छ, के अरे जुन कार्यप्रणाली छ, पद्धति छ, त्यो जस्तो अरू पार्टीहरूको जुन खालको पद्धति छ नि, त्यो पद्धति वास्तवमा जनघाती प्रकारको पद्धति छ। मिटिङमा हामी सल्लाह गर्छौँ, छलफल गर्छौँ, योजना बनाउँछौँ, अब विभिन्न कतिपय मिल्ने कुराहरूमा सँगै आन्दोलन पनि उठान गर्छौँ। तर उनीहरूको नियत कहाँ लगाएर जोडिन्छ भने उनी आफ्ना गुटगत स्वार्थसँग उनीहरू जोडिएका हुन्छन्। उनका युवाहरू विभिन्न प्रकारका मस्ती गरिरहेका हुन्छन्, उनीहरू आलिशान महलमा बसेका हुन्छन्, टक्क एउटा चिल्लो कारमा उनीहरू गाडीमा आएका हुन्छन्, होइन? तर उनीहरूको जुन जीवन स्तर र हाम्रो जीवन स्तर किन फरक छ? त्यो पैसा कहाँबाट आउँछ? उनीहरूलाई त्यो जसले जागिरै गर्दैन, जसले कुनै एउटा बिजनेस गर्दैन, अनि उसले त्यो खर्च कसरी मेन्टेन गर्न सक्छ?
अनिलजी, मैले एकछिन रोकेँ।
हजुर,
हामी नयाँ एफएम 87.6 मेगाहर्ज मार्फत जिल्लाका विभिन्न रेडियोहरूमा जोडिँदै रहँदा यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा एकजना साथी आउनु भएको छ। हजुर नमस्ते।
हजुर नमस्कार, गुड मर्निङ।
मर्निङ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
सर, म सनदा साथबाट बोलेको। उहाँको चाहिँ कुरो सुन्दाखेरि चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ पार्टी
हजुर एकछिन, हजुर को बोलिस हजुर, नाम सुनाउनु हजुर।
सर, म केशवराज भट्टराई हो।
केशवजी।
हजुर।
अनिलजीसँग केही प्रश्नहरू छन्?
हजुर, प्रश्न भएकै हो सर।
ल प्लिज राखौँ।
उहाँहरूले चाहिँ के भन्दा गरिब निमुखाहरू जनताप्रति चाहिँ उहाँहरूको चाहिँ आधिकारिक कुनै काम कुराहरू छन् भने, नीति नियम निर्णयहरू चाहिँ छन् भने कहाँ जनताले दुःख पाएका छन्, कहाँ जनताले चाहिँ सास्ती खेपिरहेका छन्, त्यो कुरो चाहिँ उहाँहरूले हेर्नु भएको छ कि नै भनेर सोध्न खोजेको सर।
हस्, धन्यवाद। रेडियो सुन्दै गर्नु होला।
धन्यवाद प्रश्नको लागि केशवजी। हामीले वास्तवमा राष्ट्रिय जनमोर्चाले जस्तो हाम्रो पार्टीको उद्देश्य नै के हो भने गरिब सर्वहारा वर्गको उत्थान र उनीहरूलाई देशको मूल प्रवाहमा कसरी समेटिन सकिन्छ भन्ने प्रकारका एजेन्डा हाम्रा एजेन्डा हुन्। त्यही कारणले पार्टी त्यही उद्देश्यका साथ पार्टी स्थापित भएको हो। र आज हामी देखिराखेका छौँ राज्यको विभिन्न तहमा त्यो गरिब निमुखा सर्वहारा वर्गका प्रतिनिधित्वहरू त्यहाँ जान सकिराखेका छैनन्। तर हामीले जहाँ एउटा उत्पीडन छ, जहाँ अभाव छ, तिनीहरूको पक्षमा हामीले आवाज बुलन्द गरेका छौँ, सम्बन्धित ठाउँमा हाम्रा आवाजहरू उठान गर्ने प्रयत्न गरेका छौँ। राज्यका तल्लो तहदेखि माथिल्लो निकायसम्म तिनीहरूलाई कसरी एउटा रोजगारी सृजना गर्न सकिन्छ, कसरी तिनलाई उत्थान गर्न सकिन्छ, राज्यको मूल प्रवाहीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी सचेत छौँ र हामीले राज्यका विभिन्न निकायलाई खबरदारी गर्ने काम गरेका छौँ।
केशवजीको भनाइ कस्तो होला जस्तो लाग्यो मलाई भने तपाईँहरूले जनताका कुरा मात्रै गर्नुभयो, काम गर्नु भएन, जनताको समस्या हेर्नु भएन भन्ने खालको कुरा।
हाम्रो सङ्गठनको पहुँच जहाँ जहाँ छ, हामीले जहाँ जहाँ जनताले निर्वाचित गरेर पठाएका छन्, जहाँ हामीले त्यो प्रकारको एउटा पहुँचलाई प्रयोग गर्न सक्छौँ, त्यो ठाउँमा सबै ठाउँमा हामीले हाम्रो काम गरेका छौँ। हामीले तिनै गरिबको पक्षमै हामीले काम गरेका छौँ र गरिब जहाँ जहाँ हाम्रो पार्टीलाई ती गरिब निमुखा अथवा विभिन्न प्रकारका समस्याहरूमा जकडिएका मान्छेहरूले हामीलाई पहल गर्नको लागि आह्वान गरेका छन्, त्यो ठाउँमा त्यसको समस्याको समाधान गर्ने काममा हामीले कहीँ कतै चुकेका छैनौँ। कुनै पनि ठाउँमा हामीले गरिबको पक्षमै हामीले काम गरेका छौँ भन्ने लाग्छ।
जहाँ जहाँ तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, जहाँ जहाँ तपाईँको स्थानीय तहहरूमा नेतृत्व गरेको ठाउँमा पनि जनपक्षीय कामहरू खासै देखिएका छैनन्। यो सोह्र सरसर्ती हेर्दाखेरि सामान्य अवस्थामै काम भएको देखिएको छ। यो तालमेल नमिल्या हो कि नसकेका हो?
यसो छ, अब हामीले हाम्रो मात्रै नेतृत्व भएका ठाउँमा त हामीले काम अगाडि बढाएकै छौँ जस्तो लागेको छ है। कति त्यस्तो कमजोरी हामी देखेका छौँ, त्यहाँ भएको बजेटलाई समुचित प्रकारले वितरण गर्ने काम हामीले गरेका छौँ। व्यक्तिगत त्यहाँको नेतृत्वले आफ्नो पक्षमै मात्र काम गरेको छ भन्ने लाग्दैन। कतिपय ठाउँमा मिलिजुली भएका ठाउँहरूमा विभिन्न अवरोधहरू पनि हुने गरेका छन्। काममा हाम्रो क्षेत्रमा हामीले निर्वाचित गरेका प्रतिनिधिहरू भएको ठाउँमा बजेट कम दिने, त्यहाँ काम गर्न रोक्ने त्यस्ता कामहरू पनि भएका छन्। नेतृत्वबाट त्यो किसिमबाट बजेट विनियोजन गर्ने सन्दर्भमा हामीले जितेका ठाउँहरूमा त्यो किसिमबाट परिचालित गर्न नदिने यस्ता कामहरू पनि भएका छन्। त्यसले त्यस्ता ठाउँमा हामी अलिकति सोचे जस्तो, जनताले चाहे जस्तो हामीले काम गर्न सकेका छैनौँ।
अनिलजी, हामी अब तपाईँको व्यक्तिगत जीवनतर्फ अलिकति फर्कौँ कि जस्तो लाग्छ मलाई यो छलफलकै क्रममा। तपाईँ एउटा जोसिलो युवा हुनुहुन्छ, कमाउने बेला भएको छ, यो एउटा कमाउने बेला पनि हो भन्छन् होइन। अनि आफै हाराहारीका मान्छेहरूले चाहिँ राम्रो कमाइरहेको, इन्कम राम्रो भएको, जीवनशैली राम्रो भएको, हाइफाई राम्रो भएको, अनि तपाईँ चाहिँ राजनीति गर्दै गर्दा त्यति माथि उठ्न नसकेको आफ्नै जीवनलाई हेर्दा कहिलेकाहीँ राजनीति गरेर बेकार यार गल्ती गरे जस्तो लाग्दैन?
आर्थिक हिसाबले हामीले त्यो किसिमबाट कुनै इच्छा राखेर हामी पार्टीमा आबद्ध भएका पनि होइन, मैले अघि पनि भने। र आज पनि हामीलाई के कुरामा घमण्ड छ भने हामी मेचीदेखि महाकालीसम्म हामी घुम्दै गर्दाखेरि 77वटै जिल्लामा हामी पुग्दै गर्दाखेरि हामीलाई जनताले विश्वास गरेका छन्। हामीलाई जहाँ गयो त्यहाँ कुनै जनताले भोको राख्दैनन्। हामी जनताको पक्षमा मुद्दा उठान गरेका छौँ। जतिसुकै एउटा आर्थिक रूपमा सम्पन्न भए पनि, आलिसान प्रकारले मान्छे बसे पनि त्यसको अन्तिम कुरा त के हो? मृत्यु हो। मान्छे जन्मिसकेपछि मर्ने कुरा निश्चित छ। यति छोटो जीवनमा हामीले व्यक्तिगत स्वार्थ, सत्ता, लोभ, लालच, प्रलोभन को पछि लाग्यौँ भने हामी समाजलाई कसरी विकास गर्न सक्छौँ? सक्दैनौँ नि त। त्यसले गर्दाखेरि जीवन हामीलाई चलाउनुपर्छ, हामी चलेका छौँ, हाम्रो आफ्नो जीवन सहज प्रकारले चल्नुपर्छ। हामी यसैलाई नै सहज मानेका छौँ। धेरै आलिसान प्रकारले मस्ती गरेर बस्ने या आर्थिक रूपमा पुरै सम्पन्न भएर बस्ने कुरालाई पनि ती मान्छेहरू पनि सहज जीवन व्यतीत गरेका छन् भन्ने मलाई लाग्दैन। सो उनीहरू झन् असन्तुष्ट छन्। जसले पैसा बढी कमाउनेतिर धन्दामा लागेको छ, जो बढी लुट गर्ने, कमिसन खाने, अब दुई नम्बरी गर्ने, दुनियाँ गर्ने, जनतामाथि घात गर्ने, राष्ट्रघात गर्ने, विकासमा यति सानो बजेटमा पनि रियाल चुहाउने जसले गर्छ नि त्यो मान्छे त्यो समाजप्रति समाजले पनि उसलाई राम्रो मान्दैन, ऊ आफू पनि असन्तुष्ट जीवन बिताइराखेको हुन्छ। तर हामीलाई के छ, एउटा गौरव छ, हामीलाई कुनै प्रकारको लोभ लालच छैन, प्रलोभन छैन र व्यक्तिगत स्वार्थ पनि छैन। शिर ठाडो गराएर जनताको बिचमा हामीले यस्ता प्रकारका आवाज बुलन्द गर्न पाएका छौँ नि त। कि म त्यस्तो किसिमबाट सम्पन्न जीवन त्यो आर्थिक रूपमा स्वार्थको पछि लागेको भए यसरी म बोल्न सक्थेँ?
त्यो गौरव एकातिर छ, अर्कोतिर के छ भने तपाईँसँग सँगसँगै पढेका साथीहरूको राम्रो व्यवस्थापन भइरहँदा, आर्थिक रूपमा सम्पन्न भइरहँदा घरमा पनि कहिलेकाहीँ फलानाले यस्तो गर्दा तैँले पनि गर्न सकिनस् भन्ने खालको कुरा आउँछ।
त्यो त एउटा सामाजिक परिवेश त्यही प्रकृतिको छ, समाजमा आर्थिक इकोनोमिक स्टाटस स्ट्रक्चर त्यही प्रकारको छ होइन। यस्तो अवस्थामा क्वेसन उठ्ने कुरा स्वाभाविक हो। घर परिवारबाट, समाजबाट फलानाले यस्तो एउटा कोणबाट सोच्दाखेरि क्वेसन उठ्छ, फेरि अर्को सामाजिक जिम्मेवारीको कोणबाट के अरे क्वेसन उठ्दाखेरि फेरि हामीले जे गरेका छौँ ठिकै गरेका छौँ भन्ने कुरामा हामीले कन्भिन्स गर्न सक्छौँ परिवारलाई पनि।
अनि तपाईँको परिवार पनि राजनीतिमै सक्रिय हो कि अवस्था के हो?
सम्पूर्ण हिसाबले म जस्तै सक्रिय त हुनुहुन्न, तर तर सामाजिक हिसाबले आफ्नो जस्तो बुवा आमा होइन, हाम्रो जस्तो अङ्कलहरू सबै एउटा सामाजिक क्षेत्रमा लगातार रूपमा राजनीतिक हिसाबले पनि जिम्मेवारीपूर्वक उहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ।
श्रोताहरू, तपाईँ यति बेला नयाँ एफएम 87.6 मेगासँगै रेडियो सन्धिखर्क र अर्घाँची एफएम मार्फत पनि नयाँ संवाद सुनिरहनु भएको छ। हामी अखिल नेपाल युवक सङ्घका केन्द्रीय अध्यक्ष अनिलकिशोर घिमिरेसँग छौँ। उहाँ चाहिँ अर्घाँची जिल्लाको मालरानी गाउँपालिका वडा नम्बर 9 गोखुङ्गा निवासी हुनुहुन्छ। आम श्रोताहरूलाई पनि जानकारी होस्, उहाँको घर चाहिँ गोखुङ्गामा पर्छ र हाल चाहिँ उहाँ यस राजनीतिमा सक्रिय भइरहनु भएको छ। हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्न खोजिरहेका छौँ। खास गरी यति बेला नयाँ एफएम सहितका रेडियोहरू सुनिरहनुभएका आम श्रोताहरूले चाहिँ केही सुझाव प्रश्न छन् भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी 077 420 336 को माध्यमबाट यहाँहरूलाई आउन आग्रह गरिरहेका छौँ। यति नै बेला कोही श्रोता हुनुहुन्छ। नमस्ते हजुर,
हजुर नमस्कार
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
सर, म सनपा 7बाट चाहिँ विजय भट्टराई बोलेको।
विजय भट्टराई, कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर, मैले कार्यक्रम सुनिरहेको छु।
केही प्रश्नहरू छन् हजुर?
हजुर छन्
ल भन्नुहोस्।
सर, यो हाम्रो यो सनपामा हजुरको चाहिँ बुर्तिबाङ जाने भन्ने चाहिँ एक 32 केबीको लाइन आइरहेको छ। यो बुर्तिबाङ हुँदै चाहिँ अरू हजुरको चाहिँ पाल्पा रामपुर जाने लाइन हो। त्यसमा चाहिँ के भन्दा धेरै मान्छेहरू चाहिँ मर्कामा परिरहेका छन् यो एरियाका। अनि यस्ता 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 मर्कामा परेका ठाउँका मान्छेलाई चाहिँ के भन्दा राजनीतिक दलका कुनै पनि राजनीतिक दलका अथवा उच्च ओहदामा चाहिँ बस्नुभएका नेतागणहरूले चाहिँ यहाँका जनतालाई चाहिँ के दिइराख्नु भएको छ, अनि आएर चाहिँ उहाँहरूलाई चाहिँ यसो मर्मतपट्टि गर्ने चाहिँ काम गर्नु भएको छ कि छैन भनेर सोध्न खोजेको सर।
खासमा ठ्याक्कै मर्का भने कस्तो मर्का पऱ्यो हजुरहरूलाई?
सर अब यहाँ त मर्का त विभिन्न परिरहेछ, जस्तै के भन्दा गरेर खाने बारीहरूमा चाहिँ त्यस्तो परिरहेछ, कसैको घर घडेरीमाथि चाहिँ लाइन परिरहेछ। यहाँ चाहिँ कुनै राजनीतिक दलहरू आदि इत्यादि उच्च समुदायका अब बुद्धिजीवी वर्गहरूले त्यहाँ चाहिँ सोधिदिने हेरिदिने गर्नु भएको छैन।
भनेको मतलब तपाईँहरूलाई परेको समस्यामा राजनीतिक दलले बोल्दिनँ भन्ने हो।
राजनीतिक दलले अनि त्यसपछि अब विभिन्न अब आफ्नो आफ्नो चाहिँ पालिकाहरूले त्यसमा चाहिँ कुनै पनि चासो नदेखाइदिएको चाहिँ देखियो सर।
हस्, अनिलजीबाट सम्भव भएसम्म।
यसो छ, अब विजयजी यहाँ म भर्खर आएको छु होइन, अब यहाँको सबै डिटेल कुरा त मलाई जानकारी छैन, तर जस्तो जुन मुद्दाको बारेमा तपाईँले जिज्ञासा राख्नुभएको छ त्यो वास्तवमै महत्त्वपूर्ण छ। एकातिर विकासका कुरा गरे जस्तो गर्ने, अर्कोतिर विनाश, फेरि अब जनतालाई नै असर पर्ने प्रकारले र फेरि काम गर्ने कुरा त गलत कुरा हो। त्यसले गर्दा जुन विषय उठाउनु गर्नुभएको छ, मैले एकपल्ट यहाँको विद्युत प्राधिकरण र यहाँको सम्बन्धित निकायमा एकपल्ट बुझ्नेछु र तपाईँले पनि आफ्नो ठाउँबाट त्यहाँ घचघचाउने काम गर्नुहोला र हामीले हाम्रो तहबाट गर्ने काम के हुनसक्छ हामी त्यसको खोजी गर्नेछौँ।
सम्भवतः विजय भट्टराईको समस्या हामी पुरा गर्ने ठाउँमा त अहिले तत्काल छैनौँ होइन, र पनि अनिलजीले आफ्नो कुरा केही राखिसक्नु भएको छ। खबरदारी गर्ने कुरा, त्यसको वास्तविकता बुझ्ने कुरा चाहिँ सम्भवतः उहाँहरूले कुनै कसर बाँकी राख्नुहुने छैन। यो सँगै यति बेला नयाँ एफएम 87.6 मेगाहर्ज मार्फत छौँ हामी। श्रोताहरूलाई मैले फेरि आग्रह गर्छु, केही प्रश्नहरू छन्, उहाँसँग केन्द्रित प्रश्नहरू रह्यो भने 077 420 336 को माध्यम प्रयोग गरेर आउनुहोला, यो आग्रह गर्छु। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, हामी कार्यक्रमलाई छोट्याउने तयारीमा पनि छौँ। यहाँ अर्घाँचीमा आइरहँदा पछिल्लो पटक जुन यहाँ आज मात्रै भनौँ न कार्यक्रम गर्दै हुनुहुन्छ, यो कुन प्रकृतिको कार्यक्रम हो आजको कार्यक्रम?
यो खासमा प्रचारात्मक कार्यक्रम हो। मोटरसाइकल र्याली भनेको जनतालाई एउटा प्रकारको जागरण पैदा गर्ने। अब हामी जति मोटरसाइकल लिएर एउटा घर दैलोमा टोल टोलमा हामी जाने गर्छौँ, हाम्रो एजेन्डालाई हामीले नाराका रूपमा हामीले त्यहाँ प्रचार गर्ने गर्छौँ। अहिलेको राज्य संयन्त्रले जुन प्रकारको काम गरेको छ, सरकारले जुन प्रकारको काम गरेको छ, हामी त्यसको विरुद्धमा खबरदारी गर्छौँ। त्यसले गर्दाखेरि यो खास गरी प्रचारात्मक प्रकारले एउटा खबरदारी हो, यो खास गरी विरोधको कार्यक्रम हो।
खासमा कार्यक्रममा आउने मान्छेहरूले चाहिँ खाना पनि पाउँछन् रे, तेल पाउँछन् रे। आजको कार्यक्रममा कति छ तेल, खाना कस्तो व्यवस्था गर्नुभएको छ?
खै त्यस्तो हाम्रो पार्टीको कार्यक्रममा त्यस्तो अहिलेसम्म हुने गरेको छैन। घरमै साथीहरूले खाना खाएर आफ्नै बाइक लिएर एक घन्टाको एउटा बजार परिक्रमाको कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यसमा हामीले छुट्टै व्यवस्था हामीले केही गरेका छैनौँ, गर्न सक्दैनौँ, किनकि हाम्रो तहको इकोनोमिक आर्थिक हैसियत पनि त्यस्तो छैन। हामीले जनताबाटै जागरण पैदा गर्ने कुरा हाम्रो उद्देश्य हुन्छ।
भनेको मतलब आर्थिक हैसियत भएको भए गरिन्थ्यो।
होइन, भएको भए पनि यसो छ, हुँदै हुँदैन नि। हामी त्यस्तो कुनै पनि, मैले अघि पनि भने, कुनै ठाउँमा अनियमितता गर्ने, लुट मचाउने त्यस्तो गरेर होइन पार्टीमा तोखाको सम्पत्ति जम्मा हुने हो, व्यक्तिमा सम्पत्ति जम्मा हुने हो। कतिपय व्यक्तिगत इच्छा लागेका साथीहरूले सहयोग गर्नुहुन्छ, अलिकति पेसा व्यवसाय भएका साथीहरूले पार्टी आन्दोलनमा समाज परिवर्तनको लागि केही योगदान गर्नुहुन्छ, त्यो स्वाभाविक हुनुपर्छ। तर हामी त्यस्तो गलत मान्छेहरूसँग, काला धन्दा गर्नेहरूसँगबाट पैसा असुलेर पुरै तेल हाल्न लगाएर पुरै भोज खुवाएर हामीले कार्यक्रम गर्दैनौँ।
अनि जनमोर्चालाई कस्तो आरोप लाग्ने गरेको छ भने बजारमा मान्छेहरू व्यवसायीहरूलाई के भन्छन् भने जनमोर्चा कमै माग्ने, जसले पनि माग्नलाई जाने छ बाहिरले, कस्तो पार्टी हो जसले मागिराख्ने भन्छन्, के हो यो?
हामीले जनताको बीचमा कहिले पनि अथवा व्यवसायीहरूको बीचमा कहिले पनि जबरजस्तीपूर्ण ढङ्गबाट चन्दा उठाउने गरेका छैनौँ। कुनै रेकर्ड छ भने भन्नुहोला, कुनै ठाउँमा जबरजस्ती जनमोर्चाका मान्छेहरू आएर पैसा लिएर गए भन्ने कुराको रेकर्ड छ भने या हामीले तोकेर यति दिनुपर्छ भनेर कुनै चिठीमा उल्लेख गरेका छौँ भने तपाईँहरूले भन्नुहोला। त्यो कुनै पनि ठाउँमा रेकर्ड छैन। हामीले इच्छा हुनु जनताको बीचमा हामीले आग्रह गर्छौँ, हाम्रा एजेन्डा राख्छौँ, हामीले यो योजनाको लागि, यो कार्यक्रमको लागि हामीलाई सहयोग दिनुहोस् हामी भन्छौँ। जनताको बीचमा हामीले हात फैलाउँछौँ, जनताले आफू सक्दो सहयोग गर्नुहुन्छ। त्यसरी नै पार्टी अगाडि बढेको छ।
यो भन्दै गर्दाखेरि तपाईँहरू सत्ता अलि सानो पार्टी, सत्ताबाट अलि विमुख रहेको पार्टी, टाढा रहेको पार्टी र जनतालाई प्रत्यक्ष रूपमा सहयोग गर्न सक्ने अवस्थामा नरहेको पार्टी भएको कारणले गर्दाखेरि सङ्गठन निर्माणमा अलिकति गाह्रो भएको, मान्छेले चाहिँ विश्वास गरिहाल्न, आबद्ध भइहाल्न कठिन मानेको अवस्था देख्नु भएको छ, कस्तो छ?
हामी कहाँ मुख्य समस्या के छ भने नेपालमा बेरोजगारीको समस्या छ, नेपालमा गरिबीको समस्या छ, राज्य संयन्त्रले जनताको पक्षमा कहिले पनि काम गर्दैन। आज समाजका हरेक मान्छेहरू भ्रष्टीकरणतर्फ अगाडि बढेका छन्, त्यसको लागि प्रोत्साहित गर्ने काम यहाँको राजनीतिक नेतृत्वले गरेको छ। खास गरी सत्ता शक्तिसँग जोडिएका राजनीतिक पार्टीका नेतृत्वले युवालाई या जनतालाई भ्रष्टीकरणतर्फ उन्मुख बनाउने काम गरेका छन्। यस्तो प्रकारको एउटा संयन्त्र छ, जनचेतना यस्तो प्रकारको पिछडिएको प्रकारको एउटा संस्कृति छ। यस्तै गर्दाखेरि यस्तो बीचमा अलिकति पैसा दिने, केही भोज खुवाउने, केही एउटा आश्वासनहरू, झुट्टा आश्वासनहरू बाँड्ने, त्यस्तो पार्टीको पछाडि मान्छेहरू संलग्न हुने गर्छन्। कतै मेरो छोराले पनि जागिर पाउँछ कि या रोजगारी पाउँछ कि या मेरो घरमा यस्तो समस्या छ, कुनै नेताले विदेश पठाइदिन्छ कि, यस्तो प्रकारका आकांक्षाहरू जनतामा फैलिराखेका छन्। यस्तो एउटा समाजको वस्तु स्थिति भएको बेलामा हाम्रो जस्तो पार्टी अगाडि बढ्नको लागि एउटा समस्याहरू सिर्जना हुन्छ। हामी त्यसरी विभिन्न आश्वासनहरू बाँडेर, स्वार्थहरू बाँडेर, पैसा बाँडेर, भोज खुवाएर हामी चुनावमा नेताहरूलाई परिचालन गर्न हामी सक्दैनौँ र गर्दै गर्दैनौँ। त्यस्तो यस्तो गर्ने प्रकारको हाम्रो योजना पनि हुँदैन। त्यसले यो प्रकारको एउटा संस्कृति रहने बेलासम्म जनताले त्यो प्रकारको चेतनाको पनि विकास गर्न सक्दैनन्। जनताले जति बेला चेतनाको विकास गर्न सक्छन्, जति बेला यो पार्टीले राम्रै गरेको छ, जनताको पक्षमा काम गरेको छ, आफ्ना वैचारिक, राजनैतिक, दार्शनिक विषयहरू जुन उठान गरेको छ, यो जनपक्षीय नै छन् भन्ने कुरा आम जनताले प्रष्टसँग बुझ्दैन, त्यति बेलासम्म हाम्रो पार्टी कमजोरी देखिन्छ। त्यो चुनावी हिसाबले हामी त्यो किसिमबाट हामी कमजोर देखिन्छौँ। तर हामीले यो मुद्दा लगातार उठाउँदै गर्दाखेरि जनता पछि सचेत हुँदै जानेछन्, यी गलत तत्त्वहरूलाई चिन्दै जानेछन्, भ्रष्टीकरणतर्फ उन्मुख बनाउने पार्टीहरूलाई चिन्दै जानेछन् र वास्तविक एउटा जनताको पक्षमा काम गर्ने पार्टीलाई रोज्नेछन्। त्यो रोज्ने भनेको राष्ट्रिय जनमोर्चा नै हो, अखिल नेपाली युवक सङ्घ नै हो र नेकपा मसाल नै हो। अन्तत
सिद्धान्त एकातिर छ, व्यवहार अर्कोतिर सँगसँगै रहन्छ। जस्तो एउटा सामान्य के अरे काँक्रोको बिउ पाउन पनि ठुलो पार्टीको राजनीति गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा चाहिँ कसरी सङ्गठन बनाउन सकिरहेछ?
हो, त्यही कारणले हाम्रो प्रवृत्ति त्यस्तो, हरेक ठाउँमा स्वार्थको पछि लाग्ने मान्छेहरू। सिस्टम छैन देशभित्र, एउटा सिस्टमको विकास हुनु पर्यो नि त। एउटा सानो जागिर, आज म सन्धिखर्कमा आइरहँदाखेरि हिजो एउटा यहाँको नगरपालिकाभित्र एउटा झडप मैले एउटा हेर्ने मौका पाएँ, साथीहरूले त्यहाँ राखिराख्नु भएको छ। दुईजना मान्छे करारमा नियुक्ति गर्नको लागि 70-80 जना मान्छेहरूले आवेदन दर्ता गरेका छन्। त्यो लडाइँ के हुन्छ भन्दा कुनै एउटा पक्षले इमान्दारीपूर्वक त्यहाँ उ गर्नुपर्छ, सिस्टम अनुसार लोकसेवाको मान्छेहरू राखेर एउटा परीक्षा गर्नुपर्छ, फेयर गर्नुपर्छ भन्ने पक्ष पनि छन् त्यहाँ मान्छेहरू। एउटा पक्ष के छ भने आफ्नो मान्छेहरू त्यहाँ इन्टरनल रूपमा भागभन्डा भइसकेको छ त्यहाँ, सायद त्यो भागभन्डा गरेको कारणले गर्दाखेरि त्यहाँबाट केही पैसा असुलिसकिएको छ या आफ्ना आफन्तहरूलाई त्यहाँ घुसाउनको लागि आश्वासन दिइसकिएको छ। लडाइँ त्यहाँ छ भने अनि कसरी यहाँ जनताको काम हुन्छ? त्यहाँ ती नियुक्ति भएका कर्मचारीहरूले कसरी जनताको पक्षमा काम गर्छन्? को प्रति जवाबदेही हुन्छन्? एउटा सानो एउटा नगरपालिकाभित्रको करारमा अस्थायी रूपमा जागिर खाने सन्दर्भमा त यस्तो प्रकारको भागभन्डाको संस्कृति छ, स्वार्थको संस्कृति छ भने आम रूपमा कस्तो होला देशव्यापी अवस्थामा? यसले यो प्रकारको एउटा संस्कार संस्कृतिभित्र हुर्किएका मान्छेहरू, यो प्रकारको एउटा समाजको एउटा वस्तुस्थिति भएको बेलामा हामी इमान्दारीपूर्वक हाम्रा आवाज उठाउने कुरा चान्चुने कुरा होइन, तर पनि हामी उठान गरिरहेका छौँ नि त।
मैले अघि पनि त्यही भन्दै थिएँ, हामी सामान्य कुरामा पनि एउटा राजनीतिक दलको आश अपेक्षा गर्नुपर्ने अवस्थामा छौँ। यो गरिबीको समस्या पनि हो होइन। यस्तो अवस्थामा चाहिँ तपाईँको पार्टी सत्तामा नहुँदा त जनता काम गर्न त सक्नै भएन, यसले गर्दा निकै गाह्रो भएको छ होला नि।
होइन, त्यो त गाह्रो हुनसक्छ, हुन्छ नै, किनकि हामी सत्ता शक्ति पैसा त्यो सबै नहुँदाखेरि, तर हामीले हाम्रो सङ्गठनको हैसियत अनुसार, हाम्रा नेताहरूको त्यो खालको एउटा हैसियत अनुसार हामीले जनताको पक्षमा काम गर्न सक्ने ठाउँहरूमा काम गरेका छौँ, हाम्रा मुद्दा उठान गरेका छौँ र जबरजस्त हामीले हाम्रा मुद्दाहरूलाई त्यहाँ लागू गर्नको लागि प्रयत्न गरेका छौँ। व्यवहारिक हिसाबले, सिद्धान्त मात्र होइन, व्यवहारिक हिसाबले पनि हामीले त्यो गर्ने प्रयत्न गरेका छौँ। जनताको जनजागरण पैदा हुँदै जाँदाखेरि, समाजको एउटा वस्तुस्थितिको विकास हुँदै जाँदाखेरि, जनताको चेतना स्तरको विकास हुँदै जाँदाखेरि जनताले फेरि पनि हामीलाई भोलि व्यवहारिक हिसाबले पनि हामीलाई सहयोग गर्नेछन् र हामीले त्यो ठाउँमा पुगिसकेपछि फेरि जनताकै पक्षमा हामीले काम गर्नेछौँ।
मैले अघिदेखि जोड गर्न खोजिरहेको छु, जस्तो तपाईँहरूको समर्थन र गर्ने मान्छे चाहिँ एउटा सामान्य बिउ पनि नपाउने, जागृतता धेरै परको कुरा हो होइन। एउटा सामान्य आमा समूहमा सदस्यहरू बस्न पनि नपाउने अवस्था रहन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ सामान्य मान्छेहरू चाहिँ एउटा सिद्धान्त एकातिर छ, अर्को उसको पारिवारिक पाटो हुन्छ, सामाजिक पाटो हुन्छ, आर्थिक पाटो हुन्छ, उसका पनि पेट हुन्छ, पचापची हुन्छन् होइन। अनि सामान्य मान्छेले तपाईँलाई कसरी समर्थन गर्ने होला, कस्तो?
होइन, यसो छ, जस्तो यो जनताको जीवन स्तर जुन प्रकृतिको छ नि, मैले अगाडि पनि जोडेँ, जुन प्रकारका बेरोजगारीका समस्या छन्, खाना लाउन पुग्दैन, दिनभरि काम गरेर साँझ बिहान खाना पुग्दैन, यस्तो प्रकारको जुन वर्ग छ नि, यो वर्गले अहिलेको सन्दर्भमा एउटा पक्षको ओत लिने कुरा, कुनै एउटा शक्ति केन्द्रको ओत लिने कुरा स्वाभाविक देखिन्छ। तर यो छोटो कुरा, जस्तो सबै मान्छेले त्यहाँ प्राप्ति गरेका छैनन् नि त। यदि त्यो जुन सम्बन्धित ठुलो पार्टी भन्ने पार्टीहरूको ओत लिँदै गर्दाखेरि पनि ती सत्ता शक्तिको पछि लाग्ने पार्टीहरूको नेतृत्व जहाँ जहाँ त्यहाँ जुन ओत लाग्दै गर्दाखेरि पनि त्यसलाई भोट हाल्दै गर्दाखेरि, रुख र सूर्यमा भोट हाल्दै गर्दाखेरि पनि त ती जनताको उन्मुक्ति हुन त सकेको छैन, उनले केही प्राप्ति त गर्न सकेका छैनन्। त्यहाँभित्रका एक दुईजना मुठीभर मान्छेहरूले बाहेक अरूले त्यसको स्वार्थ लिन त सकेका छैनन्। फेरि त्यहाँ गएर पनि त प्राप्ति त हुने रहेनछ त आखिर। त्यो कुरा जनताले बुझ्नु पर्यो नि त। जस्तो मैले हिजोको उदाहरण दिँदै थिएँ, 70 जना मध्ये 2 जनाको सोर्स लाग्यो भने 68 जना मान्छे त फेरि घर फर्किने हो नि त।
जरुर।
मलाई लाग्छ ती 68 जना मान्छे पनि त्यही सूर्य र रुखमा भोट हाल्ने खालका मान्छे नै होलान्, तिनका परिवारकै मान्छे होलान्। भनेपछि त्यो कुरा जनताले बुझ्नु परेन भने त आज जो एकदम त्यो भरममा परेर मान्छे कुनै एउटा शक्ति केन्द्रको जुन ओत लाग्ने जुन एउटा प्रयत्न गरेको छ, त्यो एउटा जुन एउटा संस्कारको विकास भएको छ, त्यो संस्कारको अन्त्य गर्नुपर्छ। त्यो प्रकारको एउटा जुन पद्धति, एउटा बिग्रिएको पद्धतिलाई सुधार गर्नुपर्छ। जनतामा त्यो प्रकारको संस्कार र चेतनाको विकास हुनुपर्छ। त्यति बेला जनताले बुझ्नेछन् कि राष्ट्रिय जनमोर्चाले भनेको कुरा, अखिल नेपाल युवक सङ्घले भनेको कुरा ठिक रहेछ भन्ने कुरा त्यति बेला बुझ्नेछन्।
श्रोताहरू, हामी यति बेला अखिल नेपाल युवक सङ्घका केन्द्रीय अध्यक्षसँगको कुराकानीमा छौँ। म फेरि उहाँको राजनीतिक पार्टी आन्तरिक विषयतिर फर्कन चाहन्छु। तपाईँको पार्टीको नेतृत्व चाहिँ 70 प्लसका बुवाहरूले गर्ने, तपाईँको पालो आउने कहिले हो नेतृत्व गर्ने?
यसो छ, हामी नेतृत्व गरिरहेका छौँ त। हामी आफ्नो ठाउँमा हामी पार्टीको एउटा सिस्टमभित्र रहेर जनताको पक्षमा हामीले काम गरेका छौँ। त्यो पार्टीको केन्द्रीय अध्यक्ष को भयो भन्ने कुरा मुख्य कुरा हुँदैन। एउटा सिस्टमले एउटा अध्यक्ष बन्ने त हो नि। जस्तो युवा भए पनि त एउटा हो नि युवा अध्यक्ष बन्ने। एउटा पार्टीभित्र 10 जना युवा छन् भने 10जना अध्यक्ष त बन्दैनन्। त्यहाँभित्रको एउटा युवा नै अध्यक्ष बन्ने, अरू तलै सदस्य नै बस्ने हो नि त। त्यसो गर्दाखेरि त्यो उमेरले त्यसलाई कुनै छेकबार लाग्दैन। त्यहाँभित्र एउटा व्यक्तिले काम गर्ने त होइन नि त, टिमले काम गर्ने हो नि त। नेकपा मसालभित्र एउटा टिम छ, राष्ट्रिय जनमोर्चाभित्र एउटा टिम छ, युवक सङ्घभित्र एउटा टिम छ। हामीले हाम्रा एउटा जुन पार्टी र जनवर्गीय मोर्चाहरूका टिम छन्, टिमले हामीले काम गरिरहेका छौँ भने अब 70 ओभर 80 ओभर त्यो उमेरको त्यहाँ कुनै त्यो 80 वर्ष पुगिरहँदाखेरि पनि सक्रियपूर्वक उसले काम गरेको छ भने त त्यसलाई त सल्युट गर्नु पर्यो नि त।
त्यो सँगसँगै अन्तिम जीवनको उत्तरार्धसम्म पनि कुर्सीमा, सत्तामा, नेतृत्वमा भनौँ न एकछिनलाई पार्टीको नेतृत्वमा बसिरहन मन लाग्ने अचम्मको हुँदो रहेछ राजनीति।
अब अरू पार्टीमा के हुन्छ, कसैलाई मन लाग्यो होला आफ्नो ठाउँमा होला, तर हामी कहाँ त सिस्टमले बनाएको हो नि त। राष्ट्रिय जनमोर्चाको केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीलाई मन लाएर अध्यक्ष बन्नुभएको होइन नि त। राष्ट्रिय जनमोर्चाको राष्ट्रिय सम्मेलनले उहाँलाई निर्वाचित गरेको हो। नेकपा मसालको महामन्त्री मोहन विक्रम सिंहलाई मोहन विक्रमलाई मन लाएर महामन्त्री बनेको होइन नि त।
नेकपा मसालको महाधिवेशनले उहाँलाई निर्वाचित गरेको हो। त्यो सिङ्गो देशभरिका कार्यकर्ताहरूले सम्बन्धित मान्छेलाई निर्वाचित गरिसकेपछि त त्यसलाई सम्मान गर्नु पर्यो नि त। कुनै व्यक्तिको इन्ट्रेस्टले म अनिलकिशोर घिमिरे युवक सङ्घको केन्द्रीय अध्यक्ष मेरो इच्छाले भएको त होइन नि त। त्यहाँको राष्ट्रिय सम्मेलनले देशभरिका प्रतिनिधिहरूले मलाई छनौट गर्नुभएको हो भने त त्यो त सबैको एउटा ऊभित्र, सबैको एउटा दायित्वभित्र हामीले नेतृत्व निर्वाह गरेका छौँ नि त।
जुन उमेर अनुसार पनि त हुन्छ होला नि त, मान्छेको विचार सिद्धान्त उमेर अनुसार बन्छ होला, उमेरको चाहिँ उसको कार्ययोजना पनि उमेर अनुसार बन्छ होला। अनि आम मान्छे चाहिँ एउटा एकदम जीवनको उत्तरार्धमा पुगेका मान्छे चाहिँ नेतृत्वमा सत्र छाया बसिरहनु पर्ने, अलिकति तपाईँहरूलाई कहिले नमिले जस्तो लाग्दैन?
होइन, त्यस्तो लाग्दैन, किनकि त्यहाँभित्र मैले भने नि एउटा व्यक्तिले मात्र काम गर्ने भएको भए त्यही एउटा व्यक्तिको प्राधिकार भएका ठाउँमा त्यो एउटा सिर्जना हुन सक्छ खतरा। तर हामी कहाँ त्यो एउटा कुनै व्यक्तिको प्राधिकारभित्र हामी छैनौँ। त्यहाँभित्र टिम छ, केन्द्रीय कमिटी छ, जिल्ला कमिटीहरू छन्, ती सबैले आफ्ना आफ्ना योजनाहरू बनाउँछ। जस्तो अर्घाखाँचीमा अखिल नेपाल युवक सङ्घको एउटा कार्यक्रम बनाउनको लागि, राष्ट्रिय जनमोर्चाको कार्यक्रम बनाउनको लागि केन्द्रीय अध्यक्षले त छेकथुन उहाँ 80 वर्षको उमेरको हुनुहुन्छ, उहाँले सक्नुहुन्न भनेर हाम्रा कार्यक्रम रोकिन्छ त? रोकिन्न नि त। हाम्रा कार्यक्रम त अगाडि बढ्दै गर्छन्, प्रदेश स्तरका कार्यक्रम अगाडि बढ्दै गर्छन्। केन्द्रीय कमिटीमा कुनै एकजना व्यक्ति बिरामी हुन्छ ल, नेतृत्व अध्यक्ष उपाध्यक्ष कुनै बिरामी भयो भने कार्यक्रम त रोकिन्न नि त, अरूले कार्यक्रम अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि त्यो टिम स्पिरिटभित्र जब काम हुन्छ नि त्यति बेला त्यसले उमेरले कुनै प्रभाव पार्दैन।
ठिक छ अनिलजी, हामी नयाँ संवादमा छौँ। 10:07 भएको छ, हामी करिब करिब 10:15सम्ममा कार्यक्रम सक्छौँ। अलिकति समय हामीले मिचिसकेका पनि छौँ। अन्त्यमा तपाईँको यो परिस्थितिमा हामी अघि केही समीक्षा पनि गरेका थियौँ। यस्तो परिस्थितिमा आम साधारण मान्छे जुन अरू दलमा आस्था राख्छ त्यस्तो मान्छेले चाहिँ तपाईँहरूलाई समर्थन दिनुपर्ने अवस्था चाहिँ किन दिने तपाईँहरूलाई?
अरू विभिन्न राजनैतिक पार्टीहरूलाई नेपाली जनताले पटक पटक रोजेका छन् चुनावमा। घोषणापत्र हेर्नु पर्यो। हामी देख्यौँ नेपाली जनताले पटक पटक धेरै निर्वाचनहरू बेहोरेका छन् होइन। पञ्चायतकालदेखि आजसम्म आइपुग्दाखेरि धेरै निर्वाचनहरू नेपाली जनताले भोग्दै आए, बेहोर्दै आए, भोट हाल्दै आए, पटक पटक विभिन्न पार्टीहरूलाई रोज्दै पनि आए। तर घोषणापत्रमा जुन कुरा उल्लेख गरिएको थियो त्यो अनुसार आफू सत्ता र शक्तिमा पुगिसकेपछि, निर्वाचित भइसकेपछि त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने काम ती पार्टीले गरे कि गरेनन्? मुख्य कुरा त्यो हो, जनताले त्यो हेर्नु पर्यो। अब जब त्यो हेर्छन् नि घोषणापत्रका बुँदाहरू र उनले सत्तामा हुँदाखेरि गरेका क्रियाकलापहरूसँगै जोडेर कनेक्सन गरेर हेरौँ र उनले कति भूमिका निर्वाह गरेका रहेछन्। जनताको पक्षमा घोषणापत्र अनुसार काम भएको रहेछ भने त्यही पार्टीले रोज्नु पर्यो पटक पटक। तर हामी देखिरहेका छौँ त्यो प्रकारले घोषणापत्र अनुसारको काम कुनै राजनीतिक पार्टीहरूले सत्ता र शक्तिमा पुग्दाखेरि, सांसद हुँदाखेरि, निर्वाचित जनप्रतिनिधि हुँदाखेरि काम गर्न सकेका छैनन्। त्यसै कारणले अब राष्ट्रिय जनमोर्चाको नीति कार्यक्रम हेर्नुहोस्, राष्ट्रिय जनमोर्चाको घोषणापत्र हेर्नुहोस् र हाम्रो हैसियत अनुसार हामीले काम गरेका छौँ कि छैनौँ त्यो हेर्नुहोस्, हाम्रो इमान्दारिता हेर्नुहोस्, हाम्रा नेताको इमान्दारिता हेर्नुहोस्। ती सबै कुरा दुईटालाई दुईटा एउटा उसमा राखेर जोखेर हेर्नुहोस् हामी कहाँ रहन्छौँ, त्यही अनुसार जनताले समर्थन गर्नुपर्छ।
नीति र कार्यक्रम त कसैका पनि नराम्रो हुन्छन् र व्यवहार नै हेर्ने कुरा हो।
हो, मैले भन्न खोजेको त्यही हो, नीति र कार्यक्रम सबैका राम्रा हुन्छन्, त्यो व्यवहारिक रूपमा कार्यान्वयन भएको छ कि छैन, त्यसको लागि प्रयत्न भएको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो नि त। आज नेपालको सन्दर्भमा हामीले अहिले भर्खरै हेरौँ त अहिलेको सत्तामा बस्ने राजनीतिक पार्टीले, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले आफ्नो यो 2-2.5 वर्षको अवधिमा उसले खास उल्लेखनीय गरिबको काम, किसानको काम, आफूलाई कम्युनिस्ट भनिसकेपछि सर्वहाराको काम या समाजवाद निर्माणको काममा के काम गर्यो? के काम गर्यो? समाजवाद उन्मुख राज्य व्यवस्थाको निर्माण गर्ने भनेर चुनाव जित्ने, तर त्यो विषयमा कुनै पनि एउटा काम नगर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने कुरा भन्ने, दलाल कम्पनीहरूलाई भकाभक नेपालमा भित्राउने, रोजगारीको सिर्जना गर्ने भन्ने, पचासौँ लाख युवाहरूलाई विदेशमा बेच्ने, युवाहरूलाई उत्पादनशील जुन श्रम शक्ति छ त्यसलाई विदेशमा बेच्ने, विदेशबाट आयात गर्ने, जनताको दैनिक रूपमा चाहिने चिजहरू सबै आयात गर्ने, सामान आयात गर्ने, सामान आयात गरेको के अरे नेपालबाट उत्पादित भएको सामान विदेशमा निर्यात गरेको देश धनी हुन्छ भने देशभित्रका युवालाई विदेश बेचेर देश धनी हुन्छ? संसारमा कहीँ त्यस्तो छ? यस्तो प्रकारका राजनैतिक पार्टीहरूलाई पहिचान गर्न नसक्ने जनताको जीवनस्तर के छ हामी प्रश्न बुझ्न सक्दैनौँ। हो, त्यसले गर्दाखेरि जनताले यस्ता प्रकारका प्रवृत्ति भएका पार्टीहरूलाई बुझ्नु पर्यो, बेलैमा बुझ्नु पर्यो, जनता सच्चिनु पर्यो। आगामी चुनावमा एउटा ती पार्टीहरूलाई किनारा लगाउनु पर्यो, त्यो जनताको दायित्व हो नि त।
तपाईँहरू सत्तामा गएपछि ठिक ढङ्गले काम गर्नुहुन्छ भन्ने आधार के, कसरी विश्वास गर्ने होला?
त्यो त विश्वास गर्नु पर्यो। हामी जसरी अहिले जसरी जनताको पक्षमा इमान्दारीपूर्वक काम गरेका छौँ, सत्तामा नहुँदै गर्दाखेरि पनि आज बाहिरी बस्दाखेरि पनि कतिपय पार्टीहरूले हरेक ठाउँमा भ्रष्टीकरण, एउटा भ्रष्टाचार गरेका छन्, अनियमितता गरेका छन्, एउटा सानो सिँचाइ एउटा कुलोको बजेटमा समेत अब रियाल चोर्ने काम गरेका छन् भने अनि उनले राम्रो काम गर्न सक्छन्? सक्दैनन् नि त। कि हामीलाई पनि हाम्रा नेताहरूलाई त्यो अवसर आएको छैन र हामीले पनि दशौं लाखका करोडौँका कामहरू, योजनाहरू हाम्रा नेताहरूले नेतृत्व गरेका ठाउँमा पनि सम्पन्न भएका छन् नि त। कहीँ कतै क्वेसन उठेको छ? छैन नि त।
तपाईँ
त्यो हुने बिरुवाको चिल्लोपात भने जस्तै हामीले भोलि बिहान सत्तामा पुग्दाखेरि पनि यो इमान्दारितालाई हामी कायम गर्नुपर्छ, कायम गर्न सक्छौँ। भोलि बिहान हामी त्यो कायम गर्न सकेनौँ भने फेरि अर्कोपल्ट जनताले बहिष्कृत गर्नु पर्यो, गर्न सक्छ नि त। एकपल्ट चान्स दिउँ न त राष्ट्रिय जनमोर्चालाई। त फेरि एकपल्ट अब विभिन्न गलत पार्टीहरूलाई पटक पटक त्यहाँ ठाउँमा पुर्याउनु भन्दा एकपल्ट त त्यहाँ नगएको पार्टीलाई जिम्मा दिएर पठाउन त।
एकपल्ट हामीलाई हेरौँ भन्ने हो।
एकदम हेरौँ, यदि हामीले त्यहाँ पनि अरू पार्टी जस्तै गद्दारी गऱ्यौँ भने अर्कोपल्ट हामीलाई बहिष्कृत गरौँ, त्यो स्वाभाविक छ।
ठिक छ अनिलजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यति बेला नयाँ एफएम 87.6 मेगाहर्ज रेडियो सन्धिखर्क अनि रेडियो अर्घाखाँची सुनिरहनुभएका आम श्रोताहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने आज वास्तवमा देश एउटा फेरि अस्थिरतातर्फ अगाडि बढेको छ, एउटा प्रतिगमनतिर अगाडि बढेको छ। हामीले चाहन्थ्यौँ कि 62-63 सालको जनआन्दोलन अब नेपालको समृद्धि र विकासको लागि एउटा ढोका खुलेको छ, अब कहिले पनि यस्तो आन्दोलन गर्न नपरोस्। हामीले संविधान बनाइसकेका छौँ, अब यही संविधानलाई बचाउनको लागि फेरि अर्को आन्दोलन गर्न नपरोस् हामी युवाले चाहेका थियौँ। अब देशमा राष्ट्रिय उद्योगको विकास गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, विदेशमा रहेका युवाहरूलाई स्वदेशमा फर्काउने, यहाँ व्यवस्थापन गर्ने, त्यस्तो प्रकारको एउटा चाहना नेपाली जनताको, नेपाली युवाको थियो। त्यसै कारणले हामीले आन्दोलनमा सहभागी भएका थियौँ। त्यो हिजो बिहान नेपाली जनताको रगत बगेको थियो यो परिवर्तनको लागि, गणतन्त्र स्थापना गर्नको लागि, सामन्ती व्यवस्थाको अन्त्य गर्नको लागि, समृद्धि र विकासको लागि हामीले त्यस्तो प्रकारको योजना बनाएका थियौँ। फेरि विडम्बनापूर्ण भन्नुपर्छ, फेरि कुनै एउटा व्यक्तिगत, कुनै गुटगत, कुनै राजनीतिक स्वार्थको लागि, आपसी भागभन्डाको लागि फेरि देशलाई बन्धक बनाउने, देशको राष्ट्रियतालाई कमजोर बनाउने, देशको स्वाभिमानलाई कमजोर बनाउने, विदेशी शक्ति केन्द्रहरूलाई जबरजस्त नेपालमा भित्राउने र यहाँ पर्यटन स्थल विदेशीहरूको एउटा रणमैदान बनाउने र आफ्ना व्यक्तिगत र गुटगत स्वार्थ पूरा गर्ने ढङ्गबाट नेपालको राजनीतिकलाई प्रयोग गर्ने एउटा दुस्साहस गरिएको छ। यो वास्तवमा एउटा खतराजन्य छ। फेरि पनि हामी कति दशकौंसम्म एउटा अस्थिरताभित्र कति जकडिनु पर्ने हो, त्यस्तो प्रकारको एउटा बाध्यता सिर्जना भइराखेको छ नेपाली जनतामा। त्यसले गर्दाखेरि आम नेपाली जनताले ठाउँ ठाउँबाट यसको खबरदारी गर्नु पर्यो। कुनै एउटा व्यक्ति, गुट, पैसा, स्वार्थको ओत लाग्ने होइन कि देशको राष्ट्रियता र सार्वभौमिकताको पक्षमा जसले काम गर्छ, जनजीविकाको पक्षमा जसले काम गर्छ, आफ्ना व्यक्तिगत स्वार्थलाई एउटा किनारामा राखेर जनताको एउटा समृद्धिको एउटा ढोका खोल्ने काम गर्छ, त्यस्तो पार्टीलाई जनताले समर्थन गर्नुपर्दछ र आम युवाहरूले पनि त्यस्तो एउटा पार्टीको ओतमा लाग्नुपर्छ या त्यस्तो झन्डा समाएर हिँड्नुपर्छ। यो कुरा, यो सन्देश मैले खास गरी नयाँ एफएम 87.6 मेगाहर्जको मार्फतबाट र अन्य एउटा रेडियोको मार्फतबाट पनि आम श्रोताहरूको बीचमा राख्न चाहन्छु।
हस् अनिलजी, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। हाम्रा विचारहरू पनि जनताको बीचमा पुर्याउने अवसर दिनुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
श्रोताहरू, हामी कार्यक्रम नयाँ संवादमा जुटिरहँदा आज हामीले अखिल नेपाल युवक संघका केन्द्रीय अध्यक्ष अनिलकिशोर घिमिरेसँग कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समय, व्यस्त समयका बावजुद पनि समय दिनुभएकोमा घिमिरेप्रति हार्दिक आभार व्यक्त गर्छौँ। सँगै यतिन्जेल रेडियो सुनेर साथ दिनुहुने आम श्रोताहरूलाई, जसले रेडियो सुनेर साथ दिनुभयो उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै टेलिफोन सम्पर्कमा आएर जोडिनुहुने केशव र विजयजीलाई पनि हार्दिक आभार व्यक्त गर्दै नयाँ एफएमबाट प्रविधिमा सहयोग गर्ने पारा छेत्री, त्यसै गरी रेडियो अर्घाखाँचीका स्टेसन म्यानेजर गोपाल प्रसाद भट्टराई र रेडियो सन्धिखर्कका स्टेसन म्यानेजर श्याम घिमिरेलाई समेत हार्दिक आभार व्यक्त गर्दै अर्को कार्यक्रममा पुनः भेट हुने गरी म सञ्चालक हरिप्रसाद भुसाल पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।